नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला नेपालमा देशकै सबैभन्दा ठुलो पार्टी कङ्ग्रेस र एमालेको सहमतिमा सरकार बनेपछि यो सरकारलाई शक्तिशाली सरकारको रूपमा हेरिएको छ। अबका दिनहरूमा नेपालको सत्ता राजनीति र समग्रतामा संसदीय राजनीति कसरी अगाडि बढ्ला भनेर अहिले सर्वत्र चासोका साथ हेरिएको छ। यो चासो बढ्नु स्वाभाविक पनि हो। अघिल्ला सरकारहरूमा धेरै दल, साना दलहरू मिलेर सरकार बनिरहँदा यसले राजनैतिक अस्थिरता बढ्यो र स्थिरता र सुशासन दिन सकेन भनेर जनगुनासो आइरहँदा कङ्ग्रेस र एमाले नै मिलेर देशमा हामी स्थिरता पनि दिन्छौँ, शान्ति पनि दिन्छौँ भनेर यो सत्ता सहकार्य गरेका छन्। यसरी हेर्दा यो सरकार अहिले केपी ओली नेतृत्वमा बनेको 22 सदस्यीय मन्त्रीमण्डलबाट ठुलो आश र अपेक्षा गरेको देखिन्छ। तर त्यसमा अझ मिहिन ढङ्गले हेर्ने हो भने यो 22 सदस्यभित्रको अनुहार कस्तो देखिन्छ? कोही एकपटक मन्त्री हुन पाएको अवसरदेखि 13औं पटकसम्म मन्त्री भएकाहरूको अनुहार यो मन्त्रीमण्डलमा देखिन्छ। हाम्रो प्रधानमन्त्रीकै कुरा गर्ने हो भने चौथो पटकको यात्रा गर्दै हुनुहुन्छ। उपप्रधानमन्त्रीहरू पनि हुनुहुन्छ दुईजना, दुई महिला मन्त्री हुनुहुन्छ। त्यो भित्रको समावेशिकताको हिसाबले र समानताको हिसाबले यो 22 सदस्यीय मन्त्रीमण्डल कस्तो देखिन्छ त? हाम्रो 72को संविधानले समावेशिताको मुद्दालाई प्राथमिकता दिएको छ। त्यहाँ दलितको कुरा होला, त्यहाँ 50% जनसङ्ख्या ओगट्ने महिलाको कुरा होला। यो 22 सदस्यीय मन्त्रीमण्डल कुन आकार र प्रकारको छ? हामी समावेशिताको सिद्धान्तको आधारमा यो मन्त्रीमण्डललाई विश्लेषण गर्ने प्रयास गर्नेछौँ, जसले दिने नतिजामा यसको अनुहारहरू अपेक्षित हुन सकोस्। यो विषयमा छलफलको लागि आज हामीसँग समावेशी र समानताको मुद्दामा लामो समयदेखि अभियन्ताको रूपमा सक्रिय रहँदै आउनुभएका दुईजना अतिथि हामीसँग हुनुहुन्छ। एकजना हुनुहुन्छ पूर्व मन्त्री समेत रहनुभएका डाक्टर केशवमान शाक्य र अर्को हुनुहुन्छ अधिकारकर्मी महिला हुँदै अहिले राजनीतिमा सक्रिय रहँदै आउनुभएका नेपाल समाजवादी पार्टीका उपाध्यक्ष समेत रहनुभएका दुर्गा सोब आज हामीसँग हुनुहुन्छ। हामी 22 सदस्यीय मन्त्रीमण्डल र यसको अनुहारमा केन्द्रित भएर यो भौगोलिक आधारमा, क्षेत्रीयताको आधारमा, जातिको आधारमा कस्तो देखिन्छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
म डाक्टर साहबबाट सुरु गर्छु। अहिले केपी ओलीको नेतृत्वमा बनेको यो सरकार काङ्ग्रेसको समर्थनमा दुई ठुला पार्टी मिलेर बनेको छ, जसबाट धेरैले आश गरेका छन्, धेरैतिर चाहिँ यो राम्रो हो भनेर उत्साह बढेको पाइन्छ। तपाईँ कति उत्साहित हुनुहुन्छ?
उत्साह पनि छ अलिकति, तर धेरै असन्तुष्टि पनि छ। अब उत्साहको कुरामा चाहिँ जुन यो संविधान लागू भएपछि, मतलब हुन त अब अन्तरिमदेखि कोही कुरा ल्याए पनि हुन्छ, तर एउटा प्रयास नेपाललाई चाहिँ नयाँ एउटा होइन राज्य व्यवस्थामा लगिरहेको हो। त्यसमा चाहिँ नै जुन ढङ्गले सोचेको थियो त्यो ढङ्गले अगाडि चाहिँ नबढिरहेको हो होइन, जनतामा धेरै गुनासो छ। तर समावेशिताको विषयमा चाहिँ नै धेरै प्रगति चाहिँ गरेका छौँ। किनभने 62 जुन पुराना जुन 47 सालको संविधान भनौँ होइन, त्यसको चाहिँ र पञ्चायत व्यवस्थाको त कुरै गर्नु परेन। त्यसमा गर्दाखेरि 62 सालदेखि चाहिँ जुन किसिमको नेपालमा अब भनौँ न आवाजहरू आइरहेको छ नि, अब त्यसमा चाहिँ अलिकति नयाँ ढङ्गले समाजको चाहिँ नि वर्गीकरण पनि भएको छ। अब भनौँ न 62 सालसम्म 47 सालको संविधानसम्म नेपाललाई डिफाइन गर्दाखेरि के थियो भने पृथ्वीनारायण शाहको 4 जात 36 वर्ण भन्थ्यो नि। तर यो अन्तरिम संविधानदेखि अहिलेको जुन चाहिँ 72 सालमा होइन घोषणा भएको संविधानमा त्यो छैन। त्यो 4 जात 36 वर्ण अथवा 4 वर्ण 36 जात जे भए पनि त्यो कन्सेप्ट चाहिँ नै यो संविधानले फालिसकेको हो। यो संविधानमा अब सामाजिक जुन वर्गीकरणका कुराहरू 6वटा क्लस्टर छ। एउटा आदिवासी जनजाति सबभन्दा ठुलो समुदाय छ, 37% छ। त्यसपछि खस समुदाय छ होइन, झन्डै 17% छ। त्यसपछि आर्य समुदाय छ, 12% समथिङ छ। त्यसपछि चाहिँ तपाईँको आउँछ यो दलित समुदाय 14% छ, मधेसी समुदाय 14% छ, मुस्लिम चाहिँ 4.5% छ। अहिलेको यो संविधानले दिएको यथार्थ भनेको यो 6वटा क्लस्टरमा समाजका वर्गीकरण भएको छ। अब 4 जात 36 वर्णको चाहिँ नि यो संविधानमा छैन। तर के छ भन्दाखेरि अझै पनि हाम्रो समाजमा या राजनीतिक नेताहरूमा त्यो पृथ्वीनारायण शाह 250 वर्षभन्दा पुरानो जुन चाहिँ समाज संरचना गरेको 4 जात 36 वर्ण अथवा 4 वर्ण 36 जात कन्फ्युजन छ। तर जे भए पनि त्यो कन्सेप्ट चाहिँ छ। त्यस कारण उहाँहरूले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ नि अब त्यसमा बदलावमा चाहिँ अहिले चाहिँ अब यो जुन मन्त्री परिषद मन्त्रीमण्डल गठन भयो त्यसलाई चाहिँ 4 जात 36 वर्णको हिसाबले सोचेर भन्दा पनि अब त्यो भयो भने त ब्राह्मण चाहिँ सबभन्दा माथि आउँछ, 4 जात 36 वर्णको हिसाब गर्नु, त्यसमा उसले जे गरे पनि हुन्छ होइन। तर त्यो यदि मानसिकताबाट हामी मुक्त भइसकेका छौँ र अहिलेको नयाँ जुन संविधान छ त्यसको चाहिने मानसिकता अथवा त्यसको चाहिने परिभाषा अथवा त्यसको चाहिने कन्सेप्ट होइन मा गयो भने चाहिँ हामी सबभन्दा ठुलो भनेको आदिवासी जनजाति होइन समुदाय 37% छ। त्यसपछि खस समुदाय छ, पहिले क्षेत्री भन्थे, अब क्षेत्री त त्यो समुदाय उसमा त छैन अहिले, खस, त्यसका उहाँहरू 70% छ। त्यसपछि दलित 14% छ, मधेसी 14% छ, अनि मात्र ब्राह्मणहरू 12-13% छ, अनि मुस्लिम 4.5% छ। त्यो हिसाबले यो मन्त्री परिषदका मन्त्रीहरूको सङ्ख्या हेऱ्यो भने चाहिँ अनुपात त मिल्दैन। तर पनि के छ भन्दाखेरि यसमा अहिले हेर्दाखेरि 22 जनामा मैले यसो हेरेँ 10 जना चाहिँ ब्राह्मण रहेछ। 10 जना मन्त्रीहरू प्रधानमन्त्रीदेखि लिएर अरू 9 जना चाहिँ ब्राह्मणहरू छ, एकजना उप प्रधानमन्त्री नै ब्राह्मण नै छ होइन। त्यस कारण यसो हेर्दाखेरि ब्राह्मणले अझै पनि माथिल्लो चाहिँ 50% भन्दा बढी नै उसको चाहिँ नि भाग यहाँ छ। त्यसपछि अब भनौँ न आर्यहरू खसहरू चाहिँ 4 जना छ, खस ठकुरी छेत्री भनौँ न पुरानो हिसाबले 4 जना छ। जनजातिहरू पनि जनजातिहरू चाहिँ नि करिब करिब 4 जना छ होइन, नेवारसहित लिएर। त्यसपछि मधेसीहरू 4 जना छ होइन। भनेपछि जनजाति 4 जना, मधेसी 4 जना र साथसाथै यो खस आर्य खसहरू 4 जना, 12 जना, 10 जना चाहिँ ब्राह्मण छ। यसमा चाहिँ दलित शून्य छ, 14% जनसङ्ख्या भएको दलितको कोही प्रतिनिधि छैन, 4.5% जनसङ्ख्या मुसलमानको प्रतिनिधि छैन।
हजुर
त्यसपछि यो जुन महिला र पुरुष होइन एउटा जेन्डरको हिसाबले समानता त छैन, 50-50।
हजुर, त्यो जनसङ्ख्यामा गर्ने हो भने 50-50। अब
अब एकजना त्यसपछि 2 जना ब्राह्मण महिलाहरू चाहिँ नि उसमा छ मन्त्रीमा।
हजुर
त्यस कारण यो महिलामा पनि ब्राह्मणकै उसमा मात्र छ भने अरू जातिबाट महिला पनि छैन।
हजुर, त्यो जेन्डरको हिसाबले हेर्दाखेरि या अरू हिसाबले हेर्दाखेरि यो पूर्ण समावेशी देखिएन होइन?
हजुर, पूर्ण समावेश देखियो।
हजुर, म फेरि आउँछु।
ओके,
दुर्गा शोभा, तपाईँ दलित अधिकारी कर्मीको मुद्दा उठाउँदै समग्रतामा महिला अधिकार कर्मी र पछि मानव अधिकार कर्मी सबैतिर अधिकारकै क्षेत्रमा सक्रिय रहनुभयो र अहिले राजनीति पार्टीमा हुनुहुन्छ होइन? तपाईँको दृष्टिकोणबाट हेर्दा तपाईँ जुन धरातलबाट आउनुभयो नि, सरकारबाट सुरुवातमा ल्याएको 22 सदस्यीय मन्त्रीमण्डलबाट कति उत्साहित हुनुहुन्छ?
उत्साहित होइन, म त घाइते जस्तै भएको छु होइन, एकदम धेरै ठुलो सोचमा परिरहेको छ कि अब एउटा भनौँ न एउटा यो मन पोलेको छ, मुटु दुखेको छ, अब गाह्रो छ, किनभने अधिकारको लागि यत्रो वर्ष लडियो, आखिरीमा आफ्नो अधिकार होइन कि त्यो त सर्टेन समुदायको लागि लडेको रहेछ। यो राज्यमा त उनीहरूको मात्रै हालीमुहाली, उनीहरू मात्रै राज्य सत्तामा पुग्नेका लागि हामी लडिदिएका रहेछौँ भन्ने लाग्यो क्या मलाई अहिले। यो जुन अब सामाजिक आन्दोलन भन्नुहोस्, राजनीतिक आन्दोलन भन्नुहोस्, अथवा महिला अधिकारको आन्दोलन भन्नुहोस्, अथवा तपाईँको मानवाधिकारको आन्दोलन, जुन समानताको आन्दोलन हामी लड्यौँ, त्यो भनेको त हामीले अरूका लागि लडेका रहेछौँ। र हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दाखेरि पनि यस्तो अवस्था हुन्छ भने अब हामीले के व्यवस्थाको परिकल्पना गर्ने होला अथवा हामीले कस्तो समाज निर्माण गर्न खोजिरह होला भन्ने चाहिँ मलाई एकदमै ठुलो चिन्ता। साँच्चै मैले घाइते जस्तै म एकदम हिजो त्यो मन्त्रीमण्डल आइसकेपछि त सकमै परेको हुँ कि म चाहिँ एकदम आश्चर्यचकित नै परेको हुँ। हेर्नुहोस्, यस्तो आश्चर्यचकित चाहिँ धेरैलाई गराएको होला भन्ने मलाई लाग्छ। तर सबभन्दा ठुलो विडम्बना कुरा त के हो भन्दाखेरि मलाई मनमा के कुराहरू उब्जियो भन्दाखेरि के यो परिवर्तनको आन्दोलनमा दलितहरू महिलाहरूको योगदान थिएन अथवा उनीहरूको सहभागिता थियो कि थिएन? के यो परिवर्तन चाहिँ यी अहिले मन्त्रीमण्डलमा आएका जाति र लिङ्गले मात्रै गरेका हुन् त? अथवा यो संविधान कसले बनाएको? उनीहरूले खुद आफूले लेखेको कुरालाई नेपालको मूल कानुन र हामीलाई निर्देशित गर्ने भनेको नै संविधान हो। संविधानमा अहिले हामीले सरकार बनाउँदाखेरि संविधानका धारा उपधाराहरू प्रयोग गरेर चाहिँ संविधान बनाउने, के अरे सरकार बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्रीहरू बन्ने, गठबन्धन चेन्ज गर्ने होइन। तर त्यहाँमा चाहिँ सहभागिता गराउँदाखेरि हामीले संविधानका धारा हेर्नुपर्छ कि पर्दैन? एउटा के मन्त्रीमण्डल बनाउँदाखेरि संविधानको धारा हेर्नुपर्छ कि पर्दैन हामीले भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि संविधानले त स्पष्ट के बोलेको छ भन्दाखेरि नेपाल भनेको बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुभौगोलिक भनौँ न विविधतामा रहेको देश हो र जबसम्म यिनीहरूको चाहिँ समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समानुपातिक समानतामूलक समाज निर्माण गर्नुपर्छ भनेको छ नि त त्यसले तपाईँको प्रस्तावनामा नै। र धारा तपाईँको चाहिँ के अरे मौलिक हक अन्तर्गतको धारा 18ले त समानताको हक गरेको छ नि, कि त्यो उनीहरूले चाहिँ धारा 76, 2, 3, 4 का कुरा मात्रै गर्ने कि मौलिक हकका तिनी धारा 38 का 40 का अथवा 18 का कुरा पनि गर्ने के? मलाई त अचम्मै। अनि के भयो भन्दाखेरि चाहिँ अब हाम्रा चाहिँ एकदमै तपाईँका चाहिँ यहाँका चाहिँ के अरे कानुनविदहरूले, अधिवक्ताहरूले चाहिँ सरकारलाई कसरी टिकाउने, गठबन्धनलाई कुन गठबन्धनलाई सपोर्ट गर्ने भनेर उहाँहरूको ठुलो त्यसमा बहस हुन्छ कि। अनि उहाँहरूले किन बोलिदिनु भएन कि संविधानले त यो पनि त व्यवस्था गरेको छ नि त, समानुपातिक सहभागिताको व्यवस्था पनि त गरेको छ त भन्ने कुरा चाहिँ हामीले काहीँ कतैबाट यो बहस भएको पाइँदैन। अब तपाईँले भनेअनुसार चाहिँ म चाहिँ साँच्चै सक परेको छु कि हेर्नुहोस्। अब मलाई के लागेको छ भन्दा हिजोदेखि मेरो मनमा के भयो भन्दाखेरि चाहिँ अब मैले लामो सङ्घर्षपछि एउटा ल अब सबै नीतिको माउनीति राजनीति र जबसम्म राजनीतिमा चाहिँ हाम्रो अलिकति एउटा सशक्त भूमिका हुँदैन तबसम्म हामीले चाहिँ दलितका लागि, महिलाका लागि, अरू सीमाङ्कित समुदायका लागि हामी काम गर्न सक्दैनौँ भनेर त्यही काम गर्न गइया त हो नि भने काम गर्नको लागि राजनीति गर्न खोज्या हो नि त होइन। म मन्त्री हुँला अथवा म चाहिँ पावरमा पुगेर त्यसको के अरे मिसप्रयोग के अरे मिसयुज गरौँला भनेर त हामीले राजनीति गरे त होइन हेर्नुहोस्। त्यसैले यो अहिले के देखियो भन्दाखेरि अब त महिलाले त राजनीति नगरी नि हुन्छ जस्तो लाग्छ, दलितले नि नगरी नि हुन्छ जस्तो लाग्छ। किनभने राजनीति गर्ने भने हामीले चाहिँ यो देशमा हामी सबै समान हैसियत राख्ने नागरिक हौँ र सबैले समानता चाहिँ समान रूपले चाहिँ उपभोग गर्न पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर विडम्बना हिजोदेखि चाहिँ अब मलाई चाहिँ अब के भन्छ नि खुसी र गम दुइटै भएको छ कि। अब एउटा के हुन्छ ल देशमा चाहिँ अस्थिरता भयो, यो राजनीतिक अस्थिरताले गर्दाखेरि हरेक क्षेत्रमा चाहिँ त ठुलो असर परिरहेछ नि होइन, हरेक क्षेत्रमा असर पर्यो। अब एउटा चाहिँ ठुला दलहरू एउटा गठबन्धन बनाएर स्थायित्व दिएर अनि देशलाई चाहिँ एउटा स्थिरतातिर लाग्लान् भन्ने काहीँ सानो झिनो आशा चाहिँ भएको हो नि त हामीलाई चाहिँ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति त्यो एउटा सकारात्मक पार्टको रूपमा हेरियो। तर जब मन्त्रीमण्डल बनाइसकेपछि त्यो पार्टीभित्र ठुलो योगदान, बलिदान, ठुलो लगानी राखेका त दलित पनि त छन् त, महिला पनि त छन् नि। अहिले मुस्लिम समुदायको कुरा आएछ भनेपछि त उनीहरूको सहभागिता नहुनु यिनीहरूलाई चाहिँ खै लाग्दैन मलाई, उनीहरूलाई चाहिँ त्यो लज्जास्पद छ कि छैन यो मन्त्रीमण्डललाई होइन?
हजुर, भनेपछि अहिले जुन काङ्ग्रेस एमाले मिलेर केपी ओलीको नेतृत्वमा 22 सदस्य जुन मन्त्रीमण्डल बनाएको छ त्यसले समग्रतामा तपाईँ त प्रतिनिधिमूलक पात्र हुनुभयो, समग्रतामा 50% हिसाब गर्ने महिलाहरू घाइते नै भयो त?
किन नहुनु, कस्तो कुरा गर्नुहुन्छ होइन। हामीलाई त के हो भन्दाखेरि कम्तीमा संविधानमा भएको व्यवस्था 33% महिलाको राज्यका हरेक न्याय तपाईँको संविधानको यो मौलिक हक अन्तर्गत धारा 38 को उपधारा 4 मा राज्यका हरेक निकायमा महिलाको समानुपातिक सहभागिताको व्यवस्था गरिनेछ, हक हुनेछ भनेर त्यहाँ लेखेको छ। र अर्को चाहिँ तपाईँको चाहिँ भाग 8 को मा जुन के अरे ऊ भन्छ नि त्यो व्यवस्थापिका सम्बन्धीको जुन व्यवस्था छ त्यसमा के भनेको छ भन्दाखेरि महिलाको 33% सहभागिता राज्यका हरेक निकायमा राज्य 33% महिलाको सहभागिता हुनेछ भनेर खुद संविधानले लेखेको छ। सरकार मैले अघि पनि भने नि, प्रधानमन्त्री बनाउँदा, गठबन्धन बनाउँदाखेरि तिनी संविधानका धारा हेर्ने, तर सहभागिता गराउँदाखेरि संविधानको धारा हेर्नुपर्छ कि पर्दैन?
भन्छ यसमा तपाईँको आपत्ति रह्यो, यसमा सन्तुष्ट गर्ने ठाउँ देख्नु भएन।
धेरै आपत्ति ठुलो। कस्तो कुरा गर्नु, यो त असन्तुलित, मैले भने नि घाइते नै एकदम तपाईँको चाहिँ ठुलो चिन्तामा पार्यो नि त।
हस्, म फेरि आउँछु। केशव सर, अब यही छिनाल्दै जाउँ। अघि तपाईँले समग्रतामा सबै जातिहरूको चाहिँ जनसङ्ख्याको आधारमा ल्याउनु भयो होइन?
हजुर, या हजुर
अब महिलाको प्रसङ्ग आयो, महिलाको छिनालौँ, त्यसपछि अर्को छिनालौँ। यो संविधानले जुन भनेको छ नि राज्यका हरेक निर्णायक तहमा 33% महिलाको सहभागिता अनिवार्य, संसदमा चाहिँ त्यो बाध्यकारी रूपमा लागू भयो।
हजुर।
संसद बाहेकका राज्यका निर्णायक तहमा क्याबिनेट लगायतमा यो किन लागू हुन सक्दैन?
अब यो लागू नहुनुको भनेको अझै पनि मैले अघि पनि भने नि, यो अब हाम्रो राष्ट्रिय गान होइन, व्याकुल माइला होइन, उहाँले लेख्नुभएको राष्ट्रिय गानमा हामी सयौँ फुलका ठुङ्गा अथवा सयौँ फुलका माला भनेका छौँ। तर हाम्रो माइन्डमा, हाम्रो दिमागमा अझै पनि पृथ्वीनारायण शाहले चाहिँ 4 जात 36 वर्ण नै छ के। त्यसमा 4 जात भनेको त्यो भर्टिकल जुन हिन्दू वर्णाश्रम छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, अनि ब्राह्मणको चाहिँ अलिक बढी रोल। त्यो सोचाइमा चाहिँ नेपाल अझैबाट मुक्त भएको छैन। अझै हाम्रो राष्ट्रिय गानमा जुन सयौँ फुलका जुन माला बन्न सकेको छैन होइन। त्यो हिसाबले चाहिँ नि अब महिलाको सम्बन्धमा पनि त्यो जुन चाहिँ 4 जात 36 वर्णको जुन चाहिँ छ नि, अहिले हिजो मात्र भानुभक्तको जयन्ती सुरु गऱ्यौँ, त्यसमा चाहिँ बहुशिक्षा भन्नेमा त महिलालाई यतिसम्म कि उसले चाहिँ हाँस्नु पनि नहुने होइन, महिलाले हाँस्यो भने पनि ऊ बेस्या हुने भन्ने खालको भानुभक्तको जुन बहु शिक्षा भन्ने एउटा कविता छ होइन, त्यसमा महिलालाई यति निकृष्ट राखेको छ, उसले चाहिँ श्रीमानको चाहिँ होइन पाइतला धोएर पानी पिउनु पर्ने जस्ता खालको कुरा छन्। त्यो र यहाँ नेपालको आइडेन्टिटी भने पृथ्वीनारायण शाहको 4 जात 36 वर्ण, अनि त्यसपछि भानुभक्तको चाहिँ नि हजुर
अहिले त ओली राज भइरहेछ, अहिले त देउवा र ओली मिलेर बनाएको यो मन्त्रीमण्डलमा पृथ्वीनारायण शाहलाई किन जोड्नु पर्यो भनेको?
हजुर होइन, त्यो मानसिकता के मन्त्री महिला किनभने त्यहाँ जुन मैले
ए अहिले त त्यति बेलाको पृथ्वीनारायण शाहभन्दा शक्तिशाली त ओली र देउवा छन् नि
होइन अझै छैन, तर तिनीहरूको दिमागमा अझै त्यो गएको रहन्छ। जस्तो त्यो लास्ट दिनको जुन चाहिँ स्पिच छ नि, जसमा चाहिँ हाम्रो प्रचण्ड प्रधानमन्त्रीले आफ्नो के अरे त्यो सकिने खालको लास्ट स्पिच दिनुभयो संसदमा।
संसदमा।
त्यसपछि त्यहाँ एमालेबाट योगेश भट्टराईजीले बोल्नुभयो, उहाँले चाहिँ हामी 4 जात 36 वर्ण भएर मिलेर बसिएको देशमा अझै पनि तपाईँले फेरि जातीय मुद्दा उठाएर चाहिँ यहाँ नेपाली खबरदार तपाईँ गर्नु पाउनुहुन्न भने जुन उहाँले चेतावनी प्रचण्डलाई दिनुभयो नि त होइन, त्यसमा 4 जात 36 वर्ण त अझै उहाँहरूको दिमागमा त नेपाल कहाँ चेन्ज भएर अहिले हामी राष्ट्रिय गानमा चाहिँ सयौँ फुलका माला भनिसकेका छौँ। त्यस कारण त्यो मानसिकतामा चाहिँ महिलाको चाहिँ कुनै स्थान छैन, महिला दलित
भनेपछि हाम्रो अहिले जुन लिडरसिप छ, शीर्ष नेतृत्व भनेको अहिले त हामी काङ्ग्रेस र एमाले नै भनौँ, अघिल्लोमा प्रचण्ड नेतृत्वको सरकारमा पनि महिलाको सहभागिता न्यूनै थियो होइन, हरेक सरकारमा के जसले चाहिँ समानता जातीयताको नारा उरालिरहे बढी बन्दुकै बोकेर पनि उहाँकै मन्त्रीमण्डललाई हेर्दा पनि महिलाको न्यून सङ्ख्या देखिन्थ्यो।
हजुर त्यो पनि हुने थियो। हो अझै हजुर हजुर
अब कङ्ग्रेस र एमाले जो चाहिँ प्रचण्डले गरेको गल्तीबाट हामी सच्चिएनलाई यो गठबन्धन गरेका छौँ भन्छन् होइन, ठुला दल भएर र ठुला दलभित्र चाहिँ एक से एक नेतृत्व महिलाको पनि पुरुषको पनि र दलित अन्य कम्युनिटीको पनि भएर पनि किन छान्ने बेलामा यति निरङ्कुश यति सङ्कुचित हुन पुग्छन्?
हजुर यो प्रचण्डको जुन बेलाको मन्त्रीमण्डल गठन भयो नि, त्यहाँ 6-7 वटा पार्टीहरू मिलेको थियो नि, हरेक पार्टीले 2 जना 3 जना 4 जना मन्त्री पठाउँथ्यो र त्यस कारण त्यहाँ महिला दलितहरू फुल्थ्यो भनौँ न, उनीहरू लो प्रायोरिटी हुन्थ्यो भने दलित पनि थिएन है, तिनीहरू पनि त्यहाँ पनि लो प्रायोरिटी
दलित थिएनन् सर, प्रचण्डको सरकारमा थिएन।
त्यहाँ पनि थिएन,
भयो। तर यहाँ त ठुल्ठुलो पार्टीले त एकजना त त्यहाँ भाग दिन सक्थ्यो नि त, 10 जनामा होइन, 10-10 जना, अब 10 कति 10 10 8 9 जना 8 9 जना छ, त्यसमा त ती दुईटा पार्टीहरूले एकजना दलित एकजना महिला त छ दुइटैबाट राखेको छ होइन, तर दलितको त छैन।
एकौटा छ,
त्यसमा महिला पनि के छ भने 33% भयो भने त तपाईँको के हुनुपर्छ, 7 जना महिला हुनुपर्ने हो होइन। अब यहाँ नेपालमा के त्यो सक्षम महिलाहरू छैन नि त। मेरो विचारमा नेपालमा 101 महिलाहरू छन् जो कि संसदभित्रै पनि छन् र बाहिर विदेशमा पनि उनीहरूले एकदमै राम्रो छवि गरेका छन्, नेपालमा नाउँ कमाएका छन् महिलाहरू होइन।
त्यही संसदभित्रै पनि देखिन्छ नि पार्टीका।
उहाँहरूलाई चाहिँ टोटल्ली त्यो पर्दामा नआउने भनेपछि उहाँहरूको त्यो भाग बनाइदिँदाखेरि यसले पुर्याउनु पर्ने उसलाई त्यहाँ पार्टीभित्रको जुन चाहिँ छ नि प्रायः जसो चाहिँ नि ब्राह्मणी व्यक्तिहरू आउँदो रहेछ भनेपछि यो चाहिँ त्यहाँ पार्टीका चाहिँ मूल नेतृत्वभित्र नै त्यो सयौँ फुलका मालाको कन्सेप्ट आएको छैन।
हजुर,
अनि 4 जात 36 वर्ण अनि भानुभक्तको जुन चाहिँ होइन कविता त्यो नै छ क्या।
कविता
अनि पृथ्वीनारायण शाहको र भानुभक्तको जुन एक प्रकारको समाजको कन्सेप्ट छ नि, त्योभन्दा हामी मुक्त हुन सकेका छैनौँ।
भनेपछि मानसिकता नै परिवर्तन भएन होइन, संविधान मात्रै परिवर्तन भयो, हाम्रो राजनीतिक व्यवस्था मात्रै परिवर्तन भयो, नेतृत्वको मानसिकता भएन।
मानसिकता नै परिवर्तन भएको हजुर हजुर
यहाँले भन्नुभयो नि अहिले जस्तो 22 जनामा 2 जना भन्दाखेरि समग्रतामा 9% जति हुन आउँदो छ, जनसङ्ख्याको हिसाबले महिलाको कुरा गर्दाखेरि 51% बढी नै छ होइन। हर कालखण्डमा बन्ने क्रान्तिकारी भनेका र डेमोक्रेट भनेका, साम्यवादी भनेका र पुँजीवादी भनेका हर नेतृत्वको सोच र कार्यशैली किन यस्तै हुन्छ महिलालाई हेर्ने दृष्टिकोणमा?
होइन, यो कस्तो हुन्छ भन्दाखेरि परम्परा र यथास्थितिवादी मानसिकता बोकिरहेपछि जुन पितृसत्ताको जुन मानसिकता छ नि, पितृसत्ताबाट ग्रसित मानसिकता र यो जातिवादी ग्रसित मानसिकता चाहिँ यसरी जडो गाडेर बस्यो कि हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, हामी अहिले यत्रो आधुनिक युगका अथवा अझ भन्यो भने डिजिटल एराका भन्छौँ क्या, हामी आफूलाई मानव भन्छौँ। यत्रो तपाईँको विज्ञान र प्रविधिले यति ठुलो तपाईँको छलाङ मारिसक्यो, यति ठुलो विकास गरिसक्यो, संसार अहिले हाम्रो हातमा छ स्मार्टफोनमा। तर हाम्रो मानसिकता के भने अघि उहाँ सरले भने जस्तै हामी अझै पनि त्यो 200 वर्ष अगाडि अथवा यो जात व्यवस्था त अझ 3500 वर्षभन्दा पनि अगाडि भएको हो। महिलालाई र जुन दलितलाई अहिले विशेष गरेर चाहिँ इतिहासलाई हेर्ने हो भने अघि सरले भन्नुभयो जस्तै कि दलित र महिलालाई त यसरी तपाईँको चाहिँ थिचेर यसरी तपाईँलाई चाहिँ उसलाई पिल्छेको रहेछ कि उसलाई माथि नै उठ्न नदिने किसिमले राज्य व्यवस्था, समाजले, उनको मानसिकताले, भनौँ न नीतिगत रूपमा, संरचनागत रूपमा र यो मानसिक रूपमा चाहिँ त्यसरी थिचेर राखेको रहेछ होइन। तर त्यो थिचाइको ह्याङओभर चाहिँ त्यो पुरुषवादी मानसिकता मैले भने नि र यो जातिवादी मानसिकतामा अहिले पनि त्यो जडो गाडेर बसेका कारणले यो कुराहरू चाहिँ अहिले जुन महिलामाथि गरिने व्यवहार अथवा दलितमाथि गरिने व्यवहारमा परिवर्तन आउन सकेको छैन। अब रह्यो सबभन्दा ठुलो चुनौती के हो भन्दाखेरि जबसम्म यो मानसिकता चाहिँ अन्त्य गर्न सक्दैनौँ हामीले चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक व्यवस्थाभन्दा अर्को व्यवस्था हुनै सक्दैन क्या। हेर्नुहोस्, दलितका लागि, महिलाका लागि, यहाँको सीमाङ्कित समुदायको लागि अरू व्यवस्था हुनै सक्दैनन्। तर त्यही मान्छे जुन परम्परावादी सोच र जुन पुरुषवादी मानसिकता बोकेर हिँडेका छन् भने यसले त परिवर्तन सम्भव हुँदैन। हेर्नुहोस्,
हजुर, अब ल ठिक छ, यसमा असन्तुष्टि भयो, तपाईँ त घाइते नै हुनुभएको छ होइन, 50% भन्दा बढी महिलाहरू घाइते भयो होला। तर यदि घाइते हुने गरी सरकारको गठन यसरी आउँदा पनि तपाईँ पार्टीकै पदाधिकारीमा हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, तपाईँको पार्टीले पनि त आधिकारिक रूपमा विरोध गर्न सकेन, अहिले मिडियामा चाहिँ असन्तुष्टि राख्नुभयो, तपाईँको पार्टीले यसमा किन बोल्न नसकेको?
होइन, यस्तो म आफै पनि पार्टीको जिम्मेवार भावनाले मैले असन्तुष्टि देखाएको भने नै पार्टीले देखाएको त हो नि, त्यो त होइन। अब त्यो त होइन, हाम्रो त हेर्नुहोस् होइन, हाम्रो अहिले हाम्रो के छ भन्दाखेरि सिङ्गो देश नै घाइते छ कि।
एउटा हुन्छ नि सरकारको गठन क्रियाकलाप हुन साथै एउटा प्रेस विज्ञप्ति जारी गर्ने
हेर्नु न, अहिले चाहिँ जुन अवस्था आर्थिक कुराहरूदेखि लिएर युवाको पलायनदेखि लिएर जुन विकासका कुराहरूदेखि लिएर यो समग्रतालाई हेर्ने हो भने सिङ्गो देश नै अहिले घाइते भएको अवस्था छ। हामीले चाहिँ देशमा जबसम्म राजनीतिक स्थायित्व हुँदैन तबसम्म चाहिँ देशमा जुन यो खालको समस्याहरूले चाहिँ अझ भनौँ न जर्जर रूपमा चाहिँ अहिले चाहिँ जर्जर स्वरूप चाहिँ यसले लिन सक्छ भन्ने हाम्रो बुझाइ हो। त्यसैले अब हाम्रो पार्टीको अथवा हामी के का पक्षधर हौँ भन्दाखेरि चाहिँ यो देशमा जबसम्म चाहिँ राजनीतिक स्थिरता हुँदैन तबसम्म समृद्धि र विकास सम्भव छैन। समृद्धि विकास भनेका त जुन हामीले समाजवादका कुरा गरेका छौँ, समुन्नत समाजवाद, नेपाल सुहाउँदो समाजवाद, नेपालको समाज सुहाउँदो, नेपालको आर्थिक सुहाउँदो, यी सबै कुरालाई सुहाउँदो खालको हामीले समाजवादको कुरा गरेका छौँ। अब त्यसको निकास के हुनसक्छ भन्ने हाम्रो बुझाइ हो भन्दाखेरि चाहिँ अब यदि अहिले जुन अब हुन त तपाईँले सोध्नु होला त्यो पनि अहिलेको जुन उनीहरूको यो गठबन्धन परिवर्तनको मुख्य एजेन्डा के हो त भन्दाखेरि संविधानको कुराहरू, संविधान संशोधनको कुराहरू आएछ।
संशोधनको
त्यो संविधान संशोधनको कुरा के आयो भन्दाखेरि अझ तपाईँको चाहिँ यो निर्वाचन प्रणालीको कुरालाई नि यिनीहरूले बढी अहिले चाहिँ प्रचारमा आएको छ। अब भित्री कुरा त अहिले तिनीहरूको सात बुँदा के हो अहिलेसम्म बाहिर आएको छैन, बुझ्ने भए यो पनि अब के अरे यो अँध्यारोमा ऊ हाने जस्तै भएको छ। यो पनि हेर्नुहोस्, हामीलाई त थाहा छैन उहाँहरूको किन गठबन्धन भयो, कुन एजेन्डामा उनीहरूको सहमति भयो भन्ने कुरा पनि थाहा छैन।
संविधान संशोधनमा हामी एकछिनपछि आउँला। भनेपछि तपाईँको पार्टीले अहिलेको यही संवाद मार्फत नै विरोध हो
होइन, मैले यो कस्तो हुन्छ भने यो जुन समावेशी भएन नि मन्त्रीमण्डल, यसको त हाम्रो पार्टीले घोर विरोध गर्छ।
समावेशिताको मुद्दामा,
तर अहिले जुन गठबन्धनको चाहिँ हामीले त्यस्तो अहिले यसलाई हेरौँ केही समय भन्नेमा चाहिँ हो हाम्रो पार्टी।
राजनीतिक स्थिरताको लागि चाहिँ यो सकारात्मकै हो होइन सर? यो जस्तो अहिले हामीले चाहिँ महिलाको कुरामा, समग्रतामा, समावेशिताको कुरामा गऱ्यौँ होइन, अलिकति यो भौगोलिक क्षेत्रको हिसाबमा पनि हेरौँ न, भौगोलिक क्षेत्रको हिसाबमा आएका मन्त्रीमण्डलको हेर्दाखेरि कति समावेश देख्नुहुन्छ?
हजुर
जस्तो अहिले हामी 7 प्रदेशमा छौँ होइन, कर्णालीको कुरा होला, पूर्वाञ्चलको कुरा होला होइन, हिमालको कुरा होला, त्यो मन्त्रीमण्डल 22 भित्र चाहिँ हिमालको अनुहार अब अहिले दलितको अनुहार देखेको छैन होइन, मुस्लिमको अनुहार देखेको छैन, हाम्रो हिमाली भेगको अनुहार त्यहाँ कति झल्किन्छ अथवा चाहिँ प्रदेशगत रूपमा चाहिँ कति झल्किन्छ अथवा चाहिँ एउटै प्रदेशमा बढी हाबी छ कि के देखिन्छ यो?
हजुर हजुर, देखेको छैन। अब त्यो त त्यति साह्रो मलाई किन प्रदेशको संरचना नै त्यति ठिक ढङ्गले गइरहेको छैन भन्ने हिसाबले म प्रदेशको प्रतिनिधि त्यहाँ भएन भन्ने कुरा म त्यति धेरै अगाडि जान चाहन्न। अब किन हिमाल पहाड र तराईको कुरा पनि त्यो कसो भने प्रदेशको जुन चाहिँ संरचना छ त्यो अहिले ठिक छैन होइन, त्यो ढङ्गले गइरहेको छैन। त्यो जुन चाहिँ सोचेको थियो नि त्यसैमा अहिले हानि पनि रहेछ।
तपाईँले चाहिँ प्रदेशको पुनर्संरचना पनि जानुभयो होइन, अहिले विद्यमान संरचनाभित्रै केही 7 प्रदेश त छ नि त,
हजुर हजुर हो होइन, त्यसमा अब जस्तो कि यहाँ मधेसीहरू 4 जना छन् होइन, त्यसमा चाहिँ सबै 3 जना चाहिँ एउटै
बढी देखिन्छ। मधेस प्रदेशबाट 6 जना छन्,
6 जना ए मधेसीहरू 4 जना छन्,
ए
होइन, 6 जना भनेछ,
मधेसीहरू 4 जना, मधेस
मधेस प्रदेशबाट चाहिँ 6 जना,
प्रतिनिधित्व
प्रदेशजना 6 जना होला। अब शरद भण्डारी मधेसको भयो, तर यहाँ जुन चाहिँ 4 जना मधेसी क्लस्टरभित्रको चाहिँ 4 जना, 12बाटै
त्यहाँ
3 जना
3 जना छ, 12 पर्साबाट 3 जना छ होइन, एकजना चाहिँ नि सप्तरीकै कहाँको छ होइन, अनि अर्को अब शरद भण्डारीजी हाम्रो महोत्तरीको भयो होइन, अनि अर्को एकजना को छ मैले त्यति धेरै होइन, प्रदीप यादव होला, प्रदीप यादव छ
पर्साबाट एउटै जिल्लाबाट 3 जना छन् महोत्तरीको छन् त्यहाँ, प्रदीप यादव छन्, अर्को अजय चौरसिया हुनुहुन्छ कानुन मन्त्री।
हुनुहुन्छ। तर त्यो हिसाबले चाहिँ नि मधेसको हिसाबले मधेसीहरूले चाहिँ नि यो जुन चाहिँ छ नि मधेसमा त्यति गुनासो छैन। जुन चाहिँ उनीहरूको 14% छ नि, 14%मा मधेसीले पाउने उनीहरूको 14% जनसङ्ख्या छ, त्यसमा चाहिँ वास्तवमा मधेसीहरूले 3 जना, मधेसी समुदायबाट 3 जनाले चाहिँ भोग, त्यसका उनीहरूले बढी नै पाएको छ, बढी पाएको छ।
हो, बढी नै पाएको छ होइन?
त्यसका मधेसी
8 जिल्लाबाट 6 जना मन्त्री पाउनु भने त ठुलै हो नि,
ठुलै हो, त्यस कारण उनीहरूको गुनासो वास्तवमा भन्नु पर्दैन। अब यहाँ अब थारू पनि छ एकजना होइन, त्यस कारण चाहिँ नि मधेसीको हिसाबले, तर जनजातिकोमा चाहिँ हुनुपर्ने 8 हो, यदि जनसङ्ख्या र समानुपातिको हिसाबले 8 जना हुनुपर्नेमा 4 जना मात्र छ।
8 जना हुनुपर्थ्यो।
त्यस कारण अब त्यो जनजातिको हिसाबको तपाईँको त्यो पहाड र हिमालको कुरा भनेको जनजातिहरूको प्रायः चाहिँ त्यहाँबाट प्रतिनिधित्व हुन्छ भनेपछि त्यसैबाट पनि 8 जना हुनुपर्नेमा 4 जना मात्र भएपछि त्यसको डिसब्यालेन्स, हिमाल र पहाडको डिसब्यालेन्सबाट तिनीहरू पुग्दैन होइन।
अब त्यसभित्र अब हामी गइसकेपछि अहिले हामीले हेर्दाखेरि तराई र पहाडको चाहिँ अनुहार बढी देखिन्छ होइन, हिमालको त अनुहार पनि शून्य जस्तै देखिन्छ कि, जसरी दलित र मुस्लिमको शून्य अनुहार देखिन्छ, हिमाली अनुहार पनि 22मा चाहिँ शून्य देखिन्छ।
मैले पार्टिकुलरली यो ठाउँमा हजुर छैन छैन हजुर छैन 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 छैन। अब उहाँ पृथ्वी सुब्बा गुरुङ हो, उहाँ अब लमजुङको हो, उसलाई हिमाल भन्नु पनि भएन, मध्य मध्य होइन, उसमै मिडल उसमै भयो।
तर उहाँहरूको परिभाषामा त्यो चाहिँ पर्छ होला सायद।
अब उहाँहरूको परिभाषामा पऱ्यो भने ठिकै छ, तर हिमालको भनेको कस्तो छ भने त्यहाँ पपुलेसन पनि धेरै छैन होइन, त्यस कारण चाहिँ नि अब हिमाल भनेको कि चाहिँ एउटा लामा अथवा भोटे समुदाय हुन्छ, अर्को चाहिँ शेर्पा समुदाय हुन्छ होइन, तिनीहरूको जनसङ्ख्या प्रतिशत पनि कमै छ होइन, तर एकजना चाहिँ त्यहाँबाट प्रतिनिधित्व हो भने पनि एउटा राम्रै प्रतिनिधित्व त्यो त देखिँदैन हिमालको क्षेत्रमा।
लमजुङको त्यो शेर्पाहरू
तर आदिवासी जनजातिमा के छ भने एकजना थारूको छ, मैले थारूलाई जनजातिमै राखेको छु, अर्को चाहिँ पृथ्वी सुब्बा गुरुङ होइन, अब गुरुङको अर्को एकजना राई छ के रक्षा मन्त्रीमा होइन, अनि अर्को एकजना चाहिँ नेवार छ प्रकाशमान सिंह होइन। भनेपछि काठमाडौँको एकजना, लमजुङको एकजना, अब सप्तरीको एकजना थारू होइन तेजलाल चौधरी, र अर्को एकजना राई अब पूर्वाञ्चलको हो। त्यस कारण ती 4 जना मात्र हो जनजातिहरू, आदिवासी जनजाति। त्यो त हिमालको त होइन, हिमालको त शून्य नै छ, तर 4 जना मात्र भएको हुनाले 8 जना हुनु पऱ्यो, त्यसको 50% मात्र प्रतिनिधित्व छ।
हिमालबाट भनेर चाहिँ कर्णालीको मुगुबाट ऐनबहादुर शाहीलाई लिन्छन् कि त?
ऐनबहादुर शाही अब त्यही हिमालको भूगोलले लिनु हो भने त्यो त्यसरी चाहिँ लिन सकिन्छ, त्यो पनि हो।
ऐनबहादुर शाही त सुदूरपश्चिमको हुन्।
सुदूरपश्चिम हुन्छ यो?
सुदूरपश्चिमको अब त्यहाँ साथै हिमालको क्षेत्र
दैलेख कि उहाँ मुगु होइन, उहाँ वनमन्त्री अहिले हुनुहुन्छ।
ओके एनिवे ठिकै छ हजुर,
ठिकै छ। भनेपछि भौगोलिक आधारमा हेर्दा पनि अलिक कमै देखियो होइन,
यस्ता
कमै देखियो हजुर।
तराईले चाहिँ अलिक बढी पायो मध्य प्रदेशले। भूगोलको आधारमा पनि यति कमजोर छनौट हुनुमा के लाग्छ
होइन, यस्तो हो कि अब हुन त अब जस्तो सुदूरपश्चिमबाट एकजना मात्रै हुनुहुन्छ होइन, अब मलाई थाहा भएसम्म, अब मैले फेरि अझ त्यसलाई उहाँ सरले गरे जस्तै मैले हिसाब किताब त गरेको छैन, एकजना हुनुहुन्छ सुदूरपश्चिमबाट भन्दाखेरि यो जुन लैङ्गिक र जातीय र जुन भौगोलिक सन्तुलन हुनुपर्थ्यो त्यो चाहिँ भएन, भएको छैन के।
तपाईँ त कतै डोटी, तपाईँ सुदूरपश्चिम भौगोलिक
एउटै जिल्लाबाट तिन तिनजना मन्त्री, त्यो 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 सामान्य बुझ, त्यो त त्यो एक्सर्साइज गर्ने कुरा हो नि त। ल एउटा चाहिँ हुन्छ नि भौगोलिक क्षेत्रलाई आधार मान्ने, अब यो महिला पुरुषको कुरालाई आधार मान्ने, जातीय र अब त्यो क्लस्टरहरू त सबै मिलाउनु पऱ्यो नि त। संविधानले त तपाईँको मजाले क्लस्टरको कुराहरू गरिसकेको छ होइन, भूगोलहरूलाई पनि हिमाल पहाड मधेस तराईका कुराहरू गरेको छ, त्यसलाई चाहिँ सबैलाई सन्तुलित मिलाएर चाहिँ जानुपर्नेमा तपाईँको अहिले चाहिँ कस्तो विडम्बना हेर्नु, महिलाको पनि अवस्था त्यही छ, दलितको त्यही छ। उहाँले जनजातिमा पनि अहिले जनजातिभित्र पनि सबभन्दा जनसङ्ख्या भएको फेरि तामाङ समुदाय हो के हेर्नुहोस्, तामाङ समुदाय त छैनन् त्यहाँ हेर्नुहोस् होइन, मगर पनि छैन त्यहाँ, मगर पनि ठुलो समुदाय पर्छ।
मगर पनि छैन, सबभन्दा ठुलो समुदाय।
भनेपछि चाहिँ अब जनजातिभित्र नि कसलाई लियो, मधेसभित्र नि कुन समुदाय, मधेसभित्र नि त दलित आउनु पर्थ्यो नि त, यता मधेसका दलित त छैनन् नै यिनी मधेसी पार्टीहरूमा चाहिँ। अनि मधेसबाट त मधेस ल्यायो भनेर मात्रै भएन नि, मधेसबाट नि कुन समुदायको आए भन्ने खालको कुरा हुन्छ। अब महिलाभित्र नि कुन महिला आयो भन्ने पनि त्यो पनि बहसको विषय बनाउनुपर्छ हामीले चाहिँ। तर समग्रमा महिला कम आउनाले अहिले त्यसमा चाहिँ भनिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
हजुर
तर विडम्बना के हो भन्दाखेरि चाहिँ संविधानमा भएको व्यवस्था र आफैले बोलेको कुरालाई चाहिँ कार्यान्वयन नगर्नु यो चाहिँ विडम्बना नै हो भन्ने मलाई चाहिँ लाग्छ।
हुन्छ, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि यो सरकारबाट आम नागरिकले अब गर्ने अपेक्षा चाहिँ के के आश गर्न सकिन्छ, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी केपी ओली नेतृत्वको बनेको यो मन्त्रीमण्डल, 22 सदस्यीय मन्त्रीमण्डल कति समावेशी छ भन्ने सवालमा आज हामी समावेशी मुद्दाका अभियन्ताहरू डाक्टर केशवमान शाक्य र दुर्गा सोपसँग हामी जान्ने प्रयास गरेका छौँ। यो मन्त्रीमण्डललाई सरसर्ती हेर्दाखेरि प्रधानमन्त्री चौथो इनिङ्स खेल्दै हुनुहुन्छ, उप प्रधानमन्त्री 5 पटक भइसक्नु भएको देखिन्छ र कुनै मन्त्री 13 पटक र 9 जना नयाँ अनुहारका मन्त्रीहरू हुनुहुन्छ जसले पहिलोपटक मन्त्रालयको राज्यसत्ताको अनुभव गर्दै हुनुहुन्छ। यो एकपटक मन्त्री भएकादेखि 13 पटक मन्त्री भएका र चौथो पटक प्रधानमन्त्री भएको यो मन्त्रीमण्डल किन समावेशी हुन सकेन? आजको हाम्रो छलफलको मुद्दा यो बनेको छ। यहाँहरूलाई पुनः स्वागत छ। डाक्टर साहब, यो संविधान संशोधनमा जानुभन्दा अगाडि म अलिकति फेरि यो 22 सदस्यमै केन्द्रित हुन्छु।
ओके, ठिक छ।
एउटा कुरा, तपाईँले जब कङ्ग्रेस र एमाले मिलेर अब चाहिँ स्थिर सरकार दिनलाई चाहिँ सरकार बनाउँदैछन् भनेपछि तपाईँले कल्पना गरेको मन्त्रीमण्डलको समावेशिताभित्र चाहिँ कस्तो अनुहार आउँछ भन्ने सोच्नुभएको थियो?
अनि मैले त सोचेको थिएँ अब यो करिब करिब यो त 72को होइन हामी संविधान घोषणा गऱ्यौँ, त्यसपछि यो दोस्रो चुनाव हो, पहिलो संविधान के अरे पहिलो संसदको चुनावपछि दोस्रो संसदको चुनाव हो। पहिलो संविधान त एउटा एक प्रकारको सुरुवात भयो, दोस्रोमा चाहिँ नि अब भनौँ न विभिन्न किसिमको कारणले अस्थिरता भयो। अब यिनीहरू दुईजना आएपछि चाहिँ के छ भने यिनीहरूको यो दुईटा ठुल्ठुलो पार्टीहरू मिलेर सरकार अपोजिसनमा बस्नुपर्ने र सत्ता पक्षमा बस्नुपर्नेहरू किन मिल्नु पर्यो त भन्ने त्यो एउटा अहम प्रश्न त छ। कुनै पनि देशमा यस्तो पार्लियामेन्ट्री सिस्टममा अब सत्तामा ठुला पार्टीहरू एउटा अपोजिसनमा हुन्छ, एउटा सत्ता पक्षमा हुन्छ, पहिलो दोस्रो, तिनीहरू एकै ठाउँमा आउनुपर्ने भनेको नेपालमा कुनै एउटा असाधारण परिस्थिति सिर्जना भयो भने, जस्तो नेपालमा कुनै अरू देशले आक्रमण गर्यो भने चाहिँ त्यहाँ होइन पार्लियामेन्टमा हामी सत्ता पक्ष प्रतिपक्ष भनेर बसिरहनु छैन, सबै मिलेर जानुपर्छ। त्यसबेला राष्ट्रिय सरकारको एउटा कन्सेप्ट आउँछ। यो ठुलो पार्टी मिल्नु र अनि अरू दुई चारवटा पार्टी राष्ट्रिय सरकारको उनीहरूले भनी पनि रहेछ राष्ट्रिय सरकार।
डाक्टर साहबको बुझाइमा मुलुकमा सङ्कट आउनु भनेको बाह्य हस्तक्षेप मात्रै हो र?
बाह्य हस्तक्षेप अरू पनि होला जस्तो होइन।
अर्थतन्त्र शिथिल हुनु, अर्थतन्त्र ध्वस्त हुँदै जानु,
अब अर्थतन्त्र शिथिल हुनु त्यो कुनै त्यस्तो आकस्मिक परिस्थिति सिर्जना भएको हो कि अथवा यिनीहरूको असक्षमताले होइन, यी पार्टीहरूका चाहिँ नि सरकार विभिन्न सबैले चलाइसकेको हो नि त, एउटा मात्र दोषी त होइन, कुनै एउटा पार्टीलाई मात्र दोष दिएर त भएन, प्रचण्डलाई मात्र दोष दिएर त पुग्दैन होइन।
प्रचण्ड नेतृत्वको सरकारले मुलुक ध्वस्त बन्यो, अर्थतन्त्र उस्किन सकेन, उकास्न सकेन, वैदेशिक ऋणले थल थिलो थिलो भयो भन्छन्।
अब प्रचण्ड होइन, त्यो त तपाईँको 47 सालदेखिको चाहिँ नि इतिहास जोडिन्छ यसमा होइन। त्यहाँ त्यस बेलादेखि चाहिँ उनीहरूले इन्टरनेसनल लोन लिएका छन्, ऋण बढ्दै गएका छन्, पर्फर्मेन्स गर्न सके, भ्रष्टाचार बढेको छ। त्यो कसले गर्यो? त्यो के आकस्मिक त्यस्तो असाधारण परिस्थिति सिर्जना गर्ने को हो त?
भनेपछि यसमा चाहिँ प्रचण्डलाई मात्रै दोष दिन मिल्दैन।
प्रचण्डले त कति 18 महिना चलायो होइन, त्यो यो परिस्थितिमा 18 महिना चलायो। 18 महिनामा चाहिँ उनीहरूले ऊ त्यो एउटा सानो पार्टी पनि हो।
18
अब सानो पार्टी कस्तो हुन्छ भन्दाखेरि ठुलो भाग, त्यस कारण त्यो त अटोमेटिकली उसले धेरै बाधा अवरोध छन्।
सानो पार्टी ठुलो भाग।
जस्तो एमाले उसको पार्टनर थियो नि लास्टमा, तर उसले आफ्नो जोड बल त दिएको छैन, ऊ त खालि त्यहाँ एउटा के न्यु पाउँ कनिका केलाउँको हिसाबले बसिरहेको थियो एमाले होइन। त्यस कारण प्रचण्डलाई मात्र दोष दिएर पनि पुग्दैन, तर यिनीहरू पनि इक्वल, किन यिनीहरू पनि त पहिले त प्रधानमन्त्री त यिनीहरूले चलाएकै थियो होइन।
हजुर, भनेपछि
त्यस कारण यो जुन अहिलेको आर्थिक समस्या देशमा चाहिँ अस्थिरताको एउटा शासनको समस्याहरू आएको, यो चाहिँ कुनै एउटा प्रचण्डलाई दोष दिएर उम्कने होइन, बलिको बोका बनाउने जस्तो होइन। यिनीहरू त ठुल्ठुलो पार्टी त यिनीहरू हुन् त, यिनीहरूले पनि त के हेरेर बसेका थिए, उनीहरू पनि सत्तामै थिए, प्रधानमन्त्री चलाएकै थियो। त्यस कारण त्यो एकै दिनमा एक दुई चार एक वर्षभित्र त्यस्तो आकस्मिक असाधारण परिस्थिति सिर्जना भएको त होइन।
हजुर दुर्गाज्यू, यहाँले चाहिँ जस्तो कङ्ग्रेस र एमाले सत्ता सहकार्य गर्ने भन्ने सधैँ छ नि, अहिले 22 सदस्यीय अनुहारभित्र कस्ता आउँछन् भन्ने चाहिँ तपाईँको अपेक्षा थियो सुरुमा चाहिँ?
अब मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि कम्तीमा काङ्ग्रेस र एमाले एक एकजना दलित समुदायबाट चाहिँ ल्याउँछन् भन्ने चाहिँ मलाई एकदम एकदम विश्वास थियो कि, त्यही भएर त घाइते भएँ अथवा मलाई एकदम धेरै यसले ठुलो चिन्ता भयो।
त्योभित्र पनि त्यसमा पनि तपाईँले देखेको अनुहारहरू त्यो आउँछ, यी आउन सक्थे भनेर?
अब यस्तो छ कि हेर्नुहोस् है, अब कस्तो हुन्छ भने अब काङ्ग्रेसभित्र जीवन परियार हुनुहुन्छ जो सहमहामन्त्री पनि हो र एकदम अब ठुलो उहाँको भनौँ न एउटा क्षमतावान व्यक्तित्व पनि हो पार्टीभित्रको होइन, संविधान सभाको सदस्य पनि हो, कानुनविद पनि हो, हरेक किसिमले उहाँ क्षमता राख्नुहुन्छ होइन।
संविधान सभाको सदस्य पनि भएको
योगदानका हिसाबले पनि उहाँको ठुलो योगदान पार्टीभित्र छ, लगानीका हिसाबले उहाँ आउनुपर्ने मान्छे हो, उहाँ आउनु भएन। लगायतका अरू पनि छन् तर धेरै सांसद नभए हुनाले उहाँलाई हामीले बढी अपेक्षा गरेका हौँ। अब त्यहाँ रह्यो अब एमालेभित्र पनि 6-7 जना 5-6 जना कति दलितहरूको सहभागिता छ संसदमा भनेपछि चाहिँ कम्तीमा पनि सचिव हो नि त हाम्रो छविलाल विश्वकर्मा चाहिँ।
विश्वकर्मा
अब उहाँ त एउटा सिनियर नेता हो त पार्टीभित्रको, ठुलो लगानी छ नि त उहाँको पार्टीभित्र भनेपछि प्रत्यक्ष निर्वाचित भएर आउनुभएको भनिसकेपछि उहाँ फेरि केपीको एकदम निकट पनि हुनुहुन्थ्यो भनेपछि त 100% चाहिँ उहाँ आउनुहुन्छ भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास चाहिँ थियो।
रूपन्देहीबाट फेरि प्रत्यक्ष निर्वाचित पनि हो।
कम्तीमा दुईजना दलित आउँछन्। अब यत्रो महिला आन्दोलनले 33% भनेर यत्रो अभियान चलाएको बेला अथवा एउटा सशक्त आन्दोलन र संविधानले नै व्यवस्था गरे हुनाले कम्तीमा नि महिला चाहिँ 4-5 पाँचजनासम्म त आउँछन् भन्ने हामीलाई त्यो विश्वास चाहिँ थियो। तर हामी चाहिँ किनभने अघिल्लो दिनको नाम हेर्दाखेरि त अलि नाम त महिलाहरूको अलि आएको थियो कि त्यो प्रस्तावित नामहरू काङ्ग्रेस र एमालेबाट, तर र दलितको पनि। तर भोलिपल्ट मन्त्रीमण्डलको 22 जना हेर्दाखेरि त एकदम आश्चर्यचकित बनायो कि हेर्नुहोस्, मलाई त असाध्यै आश्चर्यचकित र असाध्यै सोच्ने चाहिँ बनाएर अनि थुक्क के का लागि राजनीति गरिन्छ या दलितले किनका राजनीति गर्नु पर्यो, महिलाले किन गर्नु पर्यो, यिनीहरूका लागि राजनीति गर्ने होइन नि त, भोट त दलितले नै हाल्याउन्, महिलाले नै हाल्याउन्, अनि पो प्रधानमन्त्री मन्त्री बनेका हुन्, सांसद बनेका हुन् भनेपछि के उनीहरूको त्यहाँमा सहभागिता नगराउने त हुन किन गर्न सकिएन त भन्ने चाहिँ एउटा ठुलो एउटा प्रश्न मलाई चाहिँ त्यो कुराले चाहिँ त्यो चाहिँ एउटा सोच्ने चाहिँ बनाएको छ।
मलाई यो खुसी पनि लाग्यो, तपाईँ फरक पार्टीको भएर पनि होइन, अर्को ठुला पार्टीहरूले कस्ता अनुहारका ल्याउन सक्थे भनेर एउटा अपेक्षित अनुहारलाई पनि यहाँले सार्वजनिक गर्नुभयो होइन। हामीलाई पनि लागेको थियो केपी ओली प्रायः हरेकमा क्रमभङ्ग गर्न खोज्ने, अलिकति क्रान्तिकारी जस्तो देखिन खोज्ने देखिनुहुन्थ्यो नेतामा होइन, तर यसमा उहाँ चाहिँ केही चुक्नु भएको जस्तो देखियो होइन।
होइन, उहाँको पार्टीमा चाहिँ अब धेरै अब दलितको ठुलै समूह चाहिँ एमालेतिर छ होइन, अब छ उहाँको अब छ। तर जुन समावेशीको कुरामा नेकपा एमाले चाहिँ असाध्यै कमजोर पार्टीको रूपमा चाहिँ मैले चाहिँ देखेको छु हेर्नुहोस् होइन। किनभने अब अहिले पनि तपाईँले हेर्नुहोस्, अब राजदूतकै कुराहरू गर्नुहोस्, अरू राजनीतिक नियुक्तिका कुराहरू गरौँ, ल मन्त्री बनेनन् होइन। अब तपाईँले हुन त अब त्यसमा नि अहिले आउला हामी चाहिँ अब ल अहिले हामीले चाहिँ अब मलाई त मन्त्री अब ल्यायो भने यत्रो जुन प्रेसर आएको छ नि अहिले मिडियाहरूले चाहिँ धेरै व्यक्तित्वहरूले चाहिँ यसलाई ठुलो दलित आएनन्, मुस्लिम आएनन् भन्ने खालको कुराहरू जुन प्रेसर आएको छ, महिलाको सहभागिता कम भएको छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ लाजगाजले पनि एकजना दुईजना त नभनौँ, एकजना चाहिँ राज्य मन्त्रीसम्म काहीँ ल्याउलान् कि भन्ने अलिक झिनो आशा त्यो चाहिँ
अब 3जनासम्म ल्याउन सकिन्छ। अहिले 22 सदस्य छ, कहिले 25सम्म बनाउन सक्छ है
हजुर, 25सम्म बनाउन सक्छ।
पछि त्यो ऊ सहित त्यो तपाईँको राज्यमन्त्रीसहित त्यो झिनो आशा चाहिँ त्यो हो।
राज्यमन्त्री?
तर क्याबिनेट मन्त्री चाहिँ हुनु पर्यो नि त भने के क्याबिनेट मन्त्री त क्याबिनेटमा आफ्ना मुद्दा उठाउन सक्ने, त्यहाँको प्रोसेसमा चाहिँ सहभागी हुने त्यो हैसियत त दलितहरूले राख्छन् नि त, त्यो नपाउने भयो, त्यसले चाहिँ एउटा ऊ चाहिँ गर्यो। अनि अर्को मलाई के हो भने लागेको भन्दाखेरि अब यो सरकारले त अब धेरै राजनीतिक नियुक्तिहरू पनि गर्छ होइन। अब तपाईँको चाहिँ अब यो राजदूतहरू नियुक्ति गर्ला अथवा अरू राजनीतिक नियुक्तिहरू हुन्छ, आयोगहरू छन्, आयोग पनि त सबै दलितविहीन त आयोगहरू छन् त। एकजना चाहिँ देखाउनलाई महिला लगाएका छन्, तर अरू त दलित त छँदै छैनन्। यो संवैधानिक दलित आयोग बाहेक अरू संवैधानिक आयोगमा त अरू दलितहरू छैनन् हेर्नु। त्यस कारणले गर्दाखेरि मलाई अब अलिकति मेरो एकदम सुझाव र आग्रह पनि, अब आग्रहै भनौँ अहिलेलाई चाहिँ, र उहाँहरूलाई के हो भन्दाखेरि अबका राजनीतिक नियुक्तिहरूमा चाहिँ दलितलाई चाहिँ विशेष प्रायोरिटी दिए भने ए अहिले जुन मन्त्रीमण्डलमा नलिएको कुरालाई अलिकति त्यसले चाहिँ केही राहत दिन्छ कि भन्ने चाहिँ मलाई लागेको हो हेर्नु।
यो चाहिँ आश गरौँ होइन। डाक्टर साहब के गर्नुहुन्छ अब जस्तो यो सरकार नयाँ सरकार बनाए साथै अब राजदूतहरू पनि नियुक्त गर्लान्, यस्तै ढङ्गको आउला कि योभन्दा फरक आउला राजदूतको समावेशीमा?
हजुर, होइन, सबभन्दा मुख्य त सबभन्दा माथि राजनीतिको अब शक्तिको सत्ताको बाँडफाँड भनेको यो मन्त्री परिषद नै हो होइन। अब त्यो मन्त्री परिषद मन्त्रीमण्डलमै त्यो नदेखिएपछि त्यसपछि चाहिने सानोतिनो एरेन्ज गर्ने एक दुईजनालाई, त्यो त अब राजदूतहरू 40-50 जनामा एक दुईजना हालिदिएर चित्त बुझाउने कुरा आफ्नो ठाउँमा छ, तर त्यो सही समाधान त भएन नि होइन। तर मुख्य हामीले खोजेको चाहिँ नै यो जुन चाहिँ एक्सेस टु पावर होइन, शक्तिमा पहुँचमा चाहिँ उनीहरूको प्रतिनिधित्व त्यहाँबाट देखिन्छ, छर्लङ्ग निर्णायक थलो हो।
हो, एकदमै निर्णायक थलो होइन,
त्यहाँ नभएपछि तल चाहिँ त्यो यता एक दुईजनालाई यताउता गर्नु चाहिँ त्यसको कुनै अर्थ छैन कि। त्यो एउटा राजदूतको मलाई त केही भ्यालु नै लाग्दैन कि।
लाग्दैन है। जस्तो अब यही समावेशिताकै मुद्दामा पनि छ नि, यही क्याबिनेटमा 33% या 13% किन लागू भएन भन्ने सवालमा जस्तो अहिले कर्मचारी कहीँ भर्ती गर्न खोज्यो भने त्यहाँ विभिन्न क्लस्टर छ कि लोकसेवा आयोगले निकाल्नेमा होइन, त्यहाँ दलितको यति, आदिवासीको यति, जनजातिको यति होइन, खसको यति भनेर त्यहाँ चाहिँ अनिवार्य भयो होइन संविधान आएपछिकै कुरा।
हजुर हजुर हो हजुर
अनि पार्टीकै पनि यो केन्द्रीय कमिटीहरू या प्रदेश कमिटीहरू या जिल्ला कमिटीहरूमा त्यहाँ पनि त्यो क्लस्टर अनुसारै छ कि संविधानले जे छुट्याएको छ प्रतिशत त्यही अनुसारको पदाधिकारी छान्नै पर्ने भन्ने छ कि, त्यसले गर्दा भद्दा कार्य समिति पनि बनाएको छ।
छ छ छ छ छ
तर मन्त्री परिषद जो त्यही कार्यान्वयनको लागि भनेर निर्णय गर्छ संविधान अनुसार, त्यहाँ चाहिँ यो असमावेशी, यो अलिकति नेतृत्व चाहिँ संविधानलाई चाहिँ चुनौती कि
असमावेशी हो। नेतृत्व समस्या त्यहीँबाट सुरु हुन्छ। जब डिसिजन गर्ने अथवा सारा चिज व्यवस्थापन गर्नेको चाहिँ सर त्यो एपेक्स बडी जुन चाहिँ छ नि त्यहाँ नदेखेपछि हुन त अब त्यसको प्रब्लम चाहिँ पार्टी संरचनामा हो।
हो
अब पार्टीमा के छ भने निर्वाचन आयोगले त्यसको जुन चाहिँ कार्यकारिणी उसमा चाहिँ नि त्यो समावेशी अनुहार देखाउनुपर्छ। अब त्यहाँ त एक दुईजनाको एडजस्ट भएपछि पुग्ने हो कि त्यो पार्टीको चाहिँ जुन चाहिँ अब भनौँ न तपाईँको चुनावमा टिकट दिने, सबभन्दा मुख्य चाहिँ चुनावमा टिकट दिनेमा हुनुपर्छ होइन। यी पार्टीहरूले चाहिँ चुनावमा जुन चाहिँ टिकट दिने छ नि, अब समावेशितामा त त्यो छ तपाईँको यति यति प्रतिशत त्यो हुनुपर्छ, तर त्यसमा पनि के छ भन्दाखेरि त्यो एउटा गोप्य लिस्ट जस्तो हो, त्यो लिस्ट पठाइदियो पछि लाउनमा त्यहाँभित्र जसलाई पठाए पनि हो।
आउनै पर्छ भन्ने छ। ए
अब तपाईँको 35 नम्बरको मान्छेलाई नै 1 नम्बरमा पठाए पनि 1 नम्बरको मान्छे अब जस्तो त्यो भएको छ होइन, सबै पार्टीमा भएको छ।
त्यो चाहिँ समावेश, त्यो चाहिँ समानुपातिक पार्टीबाट।
समानुपातिकमा पनि तपाईँको त्यहाँ म्यानिपुलेसन गर्ने ठाउँहरू छन्। समानुपातिक पनि कस्तो हुनुपर्छ, जस्तो जर्मनहरूमा पनि छ के, जर्मनमा युरोपतिर तपाईँको यो जुन चाहिँ पार्टीले लिस्ट उठाउँछ, व्यक्ति उठाउँदैन। अनि त्यो 1 2 3 4 को जुन चाहिँ छ तपाईँको 15 जना लिस्ट बुझाएकोमा 5 जना मात्र जित्यो भने 1 देखि 5 नम्बर जो छ त्यो जित्नु, त्यो चाहिँ हाल्नै पर्छ। त्यहाँ फेरि अब लास्टको 10-15 जना राख्ने, पहिलोको 10 जनालाई आउट गर्ने, यहाँ चाहिँ त्यस्तो छ होइन। त्यस कारण इमान्दारीपूर्वक चाहिँ छैन, समानुपातिकमा पनि त्यो इमान्दारिता छैन होइन भने। त्यसपछि यो तपाईँको जुन लोकसेवाको जुन कर्मचारीमा चाहिँ त्यहाँ केही केही राम्रो भएको छ, तर त्यहाँ पनि के म्यानिपुलेसन के छ भन्दाखेरि अब त्यो समावेशी गर्नलाई चाहिँ अब भनौँ 6वटा क्लस्टर छ होइन, 6वटा पदलाई चाहिँ नि अब त्यसमा पनि प्रपोर्सनेटली गर्दाखेरि सानो सानो समुदायको चाहिँ नि भागै नपुग्ने। अनि उनीहरूले पनि के छ भने एकैचोटि अब 35वटा सिट खाली छ भने 35वटा एकैचोटि पब्लिस गर्दैन, 5-5वटा गरेर 5वटामा त्यो भाग गर्दाखेरि जहिले पनि एकजना एउटा भनौँ न त्यो खस आर्यको पनि प्रपोर्सनेट छ। अनि प्रायः यता पनि खस आर्य प्रत्यक्षबाट खस आर्य अथवा खस पनि छैन, अझ आर्य नै हुन्छन् होइन।
ए
त्यस कारण मोर देन 50% जहाँ पनि चाहिँ नि एउटै जात, अझ 60-70% चाहिँ मात्र पुग्यो। त्यस कारण त्यो एउटा समानुपातिकमा जहाँ जहाँ एउटा म्यान्डेटरी भएको ठाउँ पनि म्यानिपुलेसन छ। र यो जुन चाहिँ एक प्रकारको विवेक एउटा राष्ट्र निर्माणको सवालमा होइन, समानता र प्रतिनिधित्वको सवालमा चाहिँ नि, समावेशिताको सवालमा चाहिँ यो पार्टीभित्रका नेतृत्वमा चाहिँ त्यो विकास भएको देखिएन।
हजुर, समावेशिताको चाहिँ परिकल्पना चाहिँ राम्रो भयो तर अभ्यास चाहिँ राम्रो हुन सकेन होइन?
परिकल्पना पनि यो फुल पूर्ण समानुपातिक होइन नि। हामी त एउटा अब राजनीतिमा 40% हो होइन, संसदमा अब भनौँ न 165 जना प्रत्यक्ष, 110 जना समानुपातिक, त्यो भनेको 60 र 40 हो। संविधान सभा गर्दाखेरि 60 र 40 थियो, त्यस बेला चाहिँ नि आर्यहरूको अलिकति कम भएको हुनाले त्यो असन्तुष्ट, त्यो संविधान पहिलो संविधान सभा नै तुहाएर अनि दोस्रोमा फेरि त्यो प्रपोर्सनेट चेन्ज गर्यो, 60को 40को छ 40 60 गरेर अहिलेको यो आएको। तै पनि हामीले भनौँ न यो अरूले मानेका छौँ होइन, ठिकै छ। 60 अहिले सुरुमा 40% पाए पनि केही पायो भन्ने कुरा छ, तर त्यो 40माबाट पनि घटाएर पहिले खस आर्यको चाहिँ नि तपाईँको समानुपातिकमा थिएन, त्यसमा पनि 10% हालिदियो, त्यहाँ पनि त्यो कटौती गरिदियो, त्यसमा पनि भयो, त्यो पनि ठिकै छ भनौँ न, सबैले पाउनुपर्छ। त्यहाँ कुनै क्राइटेरियाको आधारमा, किन 6वटा क्लस्टर छ, यो संविधानले 6वटा क्लस्टर सामाजिक क्लस्टर बनाएको छ भन्ने कुराहरू बुझ्नु पर्यो, यो चाहिँ बुझे छैन।
हस्,
हजुर,
अब अलिकति संविधान संशोधनको सवालमा पनि कुराहरू न होइन, जस्तो काङ्ग्रेस एमाले सरकार बन्ने भन्ने सहमतिमै प्रचण्ड सरकारको विकल्प खोज्दा नै राजनीतिक स्थायित्व र संविधान संशोधनको मूल एजेन्डा बनाएका छन् होइन? यसमा तपाईँको राय के छ, तपाईँको पार्टीको या तपाईँको चाहिँ राय?
होइन, यो त अब ठुलो आशंका पैदा गरेको छ। हाम्रो पार्टीको बुझाइ पनि, मेरो आफ्नो बुझाइ पनि यही नै हो। एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको के हो भन्दाखेरि यो अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकारले कति लामोसँग टिक्छ भन्ने कुरा पनि आशंकै छ। हेर्नुहोस्, किन भन्दाखेरि विगतको इतिहासलाई हेर्ने हो भने झन्डै 2/3 भनौँ न नेकपा सरकारले त अब टिक्न सकेन भने अब यसको पनि आशंका उपशङ्का गर्ने ठाउँ थुप्रै छन् यसमा चाहिँ।
नेकपाको सरकार
तर अहिले जुन खालको उहाँहरूको अब प्रचण्ड एमालेको गठबन्धन तोडेर अहिले नेकपा एमाले र जुन नेपाली काङ्ग्रेसको गठबन्धन भएको छ र जसको कुरा चाहिँ अहिले संविधान संशोधनको कुराहरू जुन आएको छ र त्यसमा पनि अब यो निर्वाचन प्रणालीकै कुरालाई बढी उनीहरूले चाहिँ जोड दिएको हुनाले अब यो त अब एकदम आशंका उब्जाएको छ यसले चाहिँ।
त्यही समानुपातिक जुन मिश्रित निर्वाचन प्रणाली अन्तर्गत जुन समानुपातिक व्यवस्था छ, त्यो समानुपातिक व्यवस्थाले अलिकति त्यो सबै समुदायको अनुहार हेर्न पाइएछ त्यहाँ। अब त्यही पनि हटाउनु खोज्ने हो भने बरु त्यहाँ के गर्न सकिन्छ भन्दाखेरि होइन न, त्यो अब त्यो छ अहिले धेरै त्यो बाट बजारमा अहिले प्रचारको विषय भनेको।
त्यो हटाउन खोज्या भन्ने लाग्छ र यहाँलाई? समानुपातिकलाई हटाउने
अनि किन भन्दाखेरि यस्तो कुरामा अरू कुरामा राष्ट्रिय राजनीतिलाई स्थिरता दिने, विकास गर्ने, समृद्धि गर्ने कुरामा यी पार्टीका नेताहरूको त्यो राष्ट्रिय सहमति गर्दैनन्। हेर्नुहोस्, यस्ता यस्ता कुरामा उनीहरूलाई कसरी फाइदा हुन्छ त्यो कुरामा चाहिँ फेरि राष्ट्रिय सहमति हुन्छ के। यो कुरामा राष्ट्रिय सहमति नहोला भन्न सकिँदैन, किनभने खुद काङ्ग्रेसभित्रका एमाले भित्रका नेताहरू, अब दलितका अथवा जनजातिका त्यस्ता महिला नेताहरूले चाहिँ यो कुरा यसरी हल्ला छ है, भित्र चाहिँ यो छलफल अगाडि बढिसक्यो, यस्तो हुनसक्छ भन्ने खालको कुरा बाहिर आइसकेको छ। त्यसैले के हो भन्दाखेरि चाहिँ बरु के गर्न सकिन्छ, हामीलाई लागेको के हो भन्दाखेरि जस्तो हाम्रो पार्टीले अथवा हामीले उठाएको मुद्दा के हो भन्दाखेरि चाहिँ यदि देशमा चाहिँ राजनीतिक स्थिरता नभएसम्म विकास र समृद्धि हुँदैन। त्यो राजनीतिक स्थिरता ल्याउनको लागि चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था हुनु पर्यो, होइन? त्यो भयो भने त्यो सरकार चाहिँ 5 वर्ष टिक्न सक्छ र त्यसले चाहिँ एउटा स्थायित्व दिन्छ। अर्को भनेको के हो भन्दाखेरि चाहिँ यो पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका हुनुपर्छ भन्ने हो क्या हाम्रो चाहिँ। किनभने अब जस्तो भनौँ न, 50% महिला छ भने 50% महिला महिला लडाउनु पर्यो, 14% दलित छ भने दलित दलितभित्रको हुनु पर्यो। अनि त्यो भयो भने चाहिँ जुन हामीले संविधानले समानुपातिक सहभागिताको जुन एउटा के अरे समानुपातिक समावेशी सहभागिताको जुन परिकल्पना गरेको छ, अनि मात्रै संविधान अनुसार हामी अगाडि बढ्न सक्छौँ। त्यसैले के हो भन्दाखेरि चाहिँ अब त्यति सहज त छैन। हेर्नु, यो संविधान उनीहरूले चाहे जस्तो संशोधन भएर जे उनीहरूले चाहन्छन् त्यो हुने सक्ने सम्भावना त हुँदैन। बाहिर पनि संसदमा मात्रै छैनन्। अहिले हेर्नुहोस्, मधेसीहरूले यसलाई छलफल अगाडि बढाइसके, दलितहरू पनि एकदम अलर्ट भएर बसिसकेका छन्। कथम कदाचित यो उनीहरूले चाहिँ यो सब समानुपातिक निर्वाचन प्रणालीलाई खारेज गर्ने हो भने त्यसको चाहिँ ठुलो मूल्य चुकाउनु पर्छ जस्तो मलाई लाग्छ कि अहिलेको बाहिरको जुन माहौलहरू हेर्दाखेरि चाहिँ र सुन्दाखेरि चाहिँ।
तपाईँलाई चाहिँ लागिरहेछ काङ्ग्रेस र एमाले चाहिँ यो समानुपातिक हटाउनको लागि मिलेर सरकार बनाएका,
त्यसैले होइन न, अब त्यो मात्रै त नभनौँ, अहिले हेर्नुहोस् होइन, अब हेर्नै बाँकी छ, भर्खर सरकार बनेको छ, तर जुन बाहिर आएको कुराहरू छ यसले चाहिँ अलिकति आशंका चाहिँ पैदा चाहिँ गरेको छ भन्ने लागेको छ।
वनको बाघले नखाइकनै मनको बाघले डराएको जस्तो।
होइन त्यो होइन, त्यो त तपाईँको आएको छ, मिडियामा आएको छ, मैले अघि नै तपाईँलाई भनिसकेँ नि त।
मिडियाले सबै सही कुरा नै ल्याउँछ र कतिपय त ट्रायलमा पनि ल्याउँछ नि।
होइन मिडियाले होइन न, यस्तो हुन्छ कतिपय कुरा यो के भन्छ नि, हावा नचली पात हल्लिँदैन भन्छन्। अब त्यो त हावा चलेपछि पात हल्लिने हो। र मैले
यदि त्यसलाई खारेज गर्ने प्रोसेसमा गयो भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
त्यो भनेँ नि अहिले, यो चाहिँ कसो हुन्छ भन्दाखेरि चाहिँ मलाई लाग्छ सम्बन्धित पार्टीका के अरे जनजाति, आदिवासी जनजाति, मधेसी, दलितहरूले त त्यो त्यहाँभित्र पनि स्वीकार्दैनन् होला नि त, होइन? त्यसपछि त सडक आन्दोलन तताउने, अब के गर्ने भन्ने सडक आन्दोलन पनि त हुन्छ होला नि त, यसको अब अलिकति बौद्धिक बहस पनि त हुन्छ होला नि त। भनेपछि त्यति सहज चाहिँ छैन। तर आशा के राखौँ भन्दाखेरि त्यो लेभलमा नजाउन् भन्ने चाहिँ हामी त्यो अपेक्षा चाहिँ राखौँ, होइन सर?
हजुर डाक्टर साहब, संविधान संशोधन गर्न जरुरी भइसकेको त छ नि होइन?
संविधान भनेको एउटा गतिशील होइन डकुमेन्ट, कम्प्रोमाइजको डकुमेन्ट हो। नेपाल जसरी जसरी त्यहाँ राजनीतिक चेतना बढ्छ अथवा राजनीतिक चाहिने मानिसहरूमा एउटा पोलराइजेसनहरू हुन्छ र त्यसको एउटा कम्प्रोमाइजको रूपमा संविधान निर्माण गर्ने हो। त्यस कारण त्यो गतिशील हो। समय अब संविधान निर्माण गर्दा 62बाट भने झन् 28-30 वर्ष भइसक्यो नि त यो सुरुवात भएको। किन अन्तरिम 72 होइन, अन्तरिम संविधानको पनि प्रोसेस त त्यस्तै हो नि त।
72बाट ए
त्यस कारण मानिसहरूमा त्यो नयाँ एउटा नेपाल बनाउनलाई संविधान निर्माण त भएको छ। तर अहिले आएर के छ भन्दाखेरि यो 72मा लागू भएपछि यो पार्टीहरूमा त्यो संविधानलाई लागू गर्ने सक्षमता रहेनछ होइन। उनीहरूले केमा दोष लगाउन थाल्यो भने अब आफ्नो असक्षमता लुकाउनलाई, आफ्नो चाहिने कमजोरी लुकाउनलाई अब संविधानमा हान्न थाल्यो। संविधानमा दुईटा, अहिले उहाँहरूले कुरा गरिरहेकोमा दुईटा चाहिँ म देख्छु। एउटा यो संविधानको निर्माण भनेको चारवटा खम्बा होइन मा तयार निर्मित हो। एउटा गणतन्त्र, राजतन्त्रको ठाउँमा गणतन्त्र आयो, त्यो ठुलो एउटा पिलार आधार भयो त्यो एउटा। अर्को चाहिँ नै एउटा हिन्दू राज्य भन्ने थियो, त्यसको ठाउँमा एउटा धार्मिक राज्यको ठाउँमा एउटा धर्मनिरपेक्ष होइन, एउटा सबै धर्मलाई समान गर्ने खालको त्यो एउटा धर्मको, किन धर्म पनि राजनीति हो, त्यस कारण त्यो धर्मले राजनीति नगरोस्, एउटा मोडर्न आधुनिक समाजमा जान आधुनिक विकासमा जान सकोस् भन्ने एउटा आधार हो। तेस्रो चाहिँ हाम्रो चाहिँ नेपालको विशिष्ट, अझ भारतमा पनि त्यस्तै हो, समावेशिता। किनभने हाम्रो समाज त्यो युरोपको जस्तो धनी र गरिबको मात्र विभाजन होइन, यहाँ चाहिँ जात जातिमा विभाजित छौँ, स्पेसल्ली यो हिन्दू जुन धर्मको वर्णाश्रमको प्रभावले गर्दा। त्यस कारण त्यो मोडर्न राजनीति, मोडर्न जुन स्टेटमा तिनीहरूको चाहिँ सहभागिता निर्माण गर्नलाई हामीले इन्क्लुजनको कुरा ल्याउनुपर्छ, समावेशिताको कुरा। समावेशी लोकतन्त्र हो यो प्योर क्लासिकल डेमोक्रेसी अथवा प्योर एउटा परम्परागत लोकतन्त्र मात्र होइन, यो इन्क्लुसिभ डेमोक्रेसी हो। त्यो सिद्धान्त अलिकति नयाँ नै छौँ हामी चाहिँ नि वर्ल्डमा, यसले धेरै समस्याहरू समाधान गर्छौँ। चौथो चाहिँ त्यसपछि अनि यो प्रादेशिकता होइन, नेपाल एउटा एकीकृत उसमा एउटै शासन हुन्छ अहिले, मतलब प्रादेशिकमा, किन प्रादेशिकताको कुरा पनि यो समावेशितासँग सम्बन्धित हो कि, ताकि केन्द्रमा नभए पनि त्यसपछि प्रदेशमा उनीहरूको अलिकति वर्चस्व होस् त्यहाँको लोकल जातिहरूको।
त्यो चाहिँ संविधानको तपाईँले त्यो मुख्य पिलरलाई कुरा गर्नुभयो होइन?
त्यस कारण त्यो मैले त्यो अब अहिले चाहिँ कुरा
अब त्यो पिलरभित्रको संशोधनको आवश्यकता चाहिँ कहाँनिर हो त?
अब संशोधन होइन कि उहाँहरू चाहिँ अहिले चाहिँ त्यो चलाउन नसके, त्यो पिलार चाहिँ नै माइ काट्नलाई अहिले लागिरहेछ। त्यस कारण यो त्यो चारवटा पिलारमा चाहिँ नि होइन, अब गणतन्त्र एउटा चाहिँ सायद उनीहरूले गर्दैन, किनभने राजा ल्याउने चाहिँ कुरा हो, तिनैवटा तिनटामा चाहिँ हान्दैछ, गणतन्त्र त स्थापित गर्छ भने किन राजा त ल्याउन चाहँदैन यिनीहरू यी पार्टीहरूले।
बन्चरो हान्दैछन् चारवटा पिलरमा के बन्चरो चल्ने भयो अब? भनेपछि तपाईँले भन्नुहुन्छ यो संविधानको चारवटा पिलर छ, त्यो चारवटा पिलरमै एमाले र कङ्ग्रेसले बन्चरो हान्दैछ।
हजुर, बन्चरो हानिरहेछ। अब त्यो हजुर
तपाईँको यो भनाइमा चाहिँ काङ्ग्रेस एमाले ठुलो आपत्ति जनाउलान्। तपाईँले चाहिँ अहिले प्रचण्डले जे भन्नुभयो, तपाईँले संसदभित्र प्रचण्डले जे भन्यो अहिले तपाईँले त्यही कुरा भन्नुभयो होइन?
होइन ठिक छ, म त्यसको सायद प्रचण्डजीले चाहिँ के छ भने त्यो जुन परिवर्तन ल्याउनुमा प्रचण्डको 10 वर्ष जनयुद्धको चाहिँ प्रभाव त छ होइन, अब मेरो पनि समर्थन छ त्यसमा, किनभने यो नयाँ जुन चाहिँ पञ्चायत व्यवस्था अथवा हिन्दू राज्यबाट मुक्त, 47 साल पनि हिन्दू राज्य हो नि त होइन, 4 वर्ण 36 जातकै आधारमा बनेको हो, त्योलाई खतम गरेर अहिले जुन चाहिँ एउटा सामाजिक व्यवस्थामा होइन, मैले त्यो बार बार यो 6वटा क्लस्टर छ सामाजिक भनेर भनिरहेको कारण कसारे होइन, यो जुन चाहिँ यो संरचनामा हामी अगाडि फड्को इन्क्लुजनको उसमा एउटा समावेशी समाज निर्माण गरेर राजनीति एउटा प्रगतिशील ढङ्गले जाओस् भन्ने चाहिँ त्यसमा चाहिँ दोस्रो चाहिँ जो यो चारवटा पिलारमै हान्न खोजिरहेछ भनेपछि यो पुरै कोल्याप्स हुने भयो होइन।
तपाईँको पनि मलजल छ।
अब पुरानो कि यो कोल्याप्स भएर कि उहाँहरू 47 सालको संविधानमा जान खोजिरहेछ, त्यो नयाँ जाने चाहिँ चित्र त उहाँहरूले दिनुभएको छैन होइन। यो पिलार काटेर नयाँ कस्तो पिलार बनाउने भन्ने त कुरा छैन त्यसका।
तर त्यो काट्ने होइन होला, त्यसलाई अलिकति सुधार गर्ने भन्ने मात्रै होला नि त।
ओके ठिक छ, अब सुधार गर्ने बेलामा चाहिँ ठिक छ, हामी छलफल गर्न सक्छौँ। सुधारमा चाहिँ यो समावेशिताको कुरा कहाँबाट आउँछ भन्दाखेरि यो समस्या गन्जागोल त्यो मन्त्री बन्ने कारणले गर्दा, किन मन्त्री बनेर भ्रष्टाचार गर्ने अनेक किसिमको छ नि त। यो जुन चाहिँ त्यसमा चाहिँ अब हामी पनि सुझाव, मैले पनि सुझाव छ, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्र प्रमुख र उसले मन्त्री परिषद मन्त्रीमण्डल गठन गर्दाखेरि संसदै सांसदै हुनुपर्छ, जस्तो अमेरिकाको सिस्टम जस्तो। कोही एकजना त्यसको विशेषज्ञ भएको प्रोफेसर पनि ल्याउन सक्छ अथवा सामाजिक नेता पनि ल्याउन सक्छ। कुनै राजनीतिक पार्टीबाट जो चाहिँ छिनाझप्टी र त्यो चुनावमा अनेक किसिमको खर्च वर्च गरेर त्यहाँ दादागिरी गरेर पुग्ने कारण के छ भने मन्त्री बन्नलाई, मन्त्री बनेपछि त्यसपछि त्यहाँ भ्रष्टाचार गर्नलाई हो। अहिले हाम्रो बुझाइ त्यो छ। त्यस कारण चाहिँ एउटा सुझाव के छ भन्दाखेरि अहिलेको जुन पार्लियामेन्टबाट प्रधानमन्त्री चुन्ने व्यवस्थाले गर्दाखेरि सरकारको पार्लियामेन्टभित्र यो संसदभित्रै पार्टीहरू छोड्ने, पार्टीहरू गठबन्धन गर्ने, पार्टी टुक्रा हुने सबै चाहिँ त्यो प्रधानमन्त्री बन्ने र मन्त्री बन्नलाई नै हो नि त। त्यो चिज त्यहाँबाट सखाप हुनसक्छ। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनायो भने उसले चाहिँ आफ्नो मन्त्री परिषद, आफ्नो मन्त्रीमण्डल जनताप्रति जवाफदेही हुन्छ, पार्लियामेन्टप्रति हुँदैन। अर्को चाहिँ पार्लियामेन्टको अब सिस्टममा ठिक छ, मलाई त्यो लाग्छ यो समानुपातिक पनि प्रत्यक्ष निर्वाचन पनि अहिले संसदमा रहेछ नि, त्यसको सट्टा प्रत्यक्ष निर्वाचित 165 जना प्रति संसद बनोस्, त्यो 110 जना छ नि समानुपातिक चाहिँ छ नि, त्यो चाहिँ राष्ट्रिय सभा बनाइदियोस् होइन। अनि राष्ट्रिय सभा अहिले काम छैन, त्यो चाहिँ कसो भन्दाखेरि त्यहाँ चुनावमा हारेका काम नलाग्ने मान्छेहरूलाई जागिर दिनलाई राष्ट्रिय सभा बनाएको छ। राष्ट्रिय सभाको भूमिका पनि खासै छैन।
ए
तर यदि जातीय सभा पनि भन्छौँ हामीले, पहिले हाउस अफ नेसनालिटिज पनि भन्थ्यौँ कि संविधानको निर्माण टाइममा, यदि यो 110 जना जुन चाहिँ समानुपातिक छ त्यसको राष्ट्रिय सभा बनाओस् र चाहिँ नि यो
165लाई प्रत्यक्ष निर्वाचित, अब 275को सट्टा 165 मात्रै।
प्रत्यक्ष निर्वाचित 165 त्यो पनि अब त्यसमा समावेशी होस् टिकटहरू होइन। त्यति भयो भने यो समावेशिताको जुन चाहिँ समस्या छ नि धेरै सोल्भ हुन्छ, नेपालमा करप्सन पनि हुँदैन।
यो चाहिँ केन्द्रको लागि एउटा राम्रो सोल्युसन दिनुभयो। अब प्रदेशमा चाहिँ त्यहाँ चाहिँ अत्यधिक सङ्ख्या भयो भन्ने छ।
हजुर सोल्युसन। अब प्रदेशमा त म पहिले आफ्नो पार्टी हुँदाखेरि पनि आवाज उठाउँथेँ। यो प्रब्लम के छ भने 7वटा प्रदेशले चाहिँ के गर्यो भन्दाखेरि यो जातीय समस्याहरू अहिले आएको छ, किन उनीहरूले आफ्नो छुट्टा छुट्टै देश बनाए जस्तो खालको पनि यो छ नि, जस्तो मधेसले आफ्नो मधेस, यता राई लिम्बूको यता भनेछ, त्यो चाहिँ त्यति धेरै हेल्दी गइरहेको छैन होइन। त्यसैले मेरो चाहिँ सुझाव भनौँ न, यदि गर्ने हो भने यो 7 प्रदेश पनि खारेज गरौँ, 77 जिल्ला पनि खारेज गरौँ। यो के कामको 77 जिल्ला अहिले बेकारको 77 जना एसपी र सिडिओहरू पालेर होइन, अनावश्यक। त्यो त पञ्चायत व्यवस्थाको थियो नि त त्यो स्ट्रक्चर, त्यो पञ्चायत व्यवस्थाको चाहिँ नि 77 जिल्ला पनि कोल्याप्स गरिदिउँ र यो 7 प्रदेश अहिले गणतान्त्रिक समाजवादी यो सङ्घीय गणतान्त्रिक ल्यायो त्यो पनि कोल्याप्स गरौँ। अहिलेको चाहिँ नि परिस्थितिमा मलाई लाग्छ अहिलेको विकास सञ्चारको उसमा 25वटा चाहिँ नि जिल्ला भनौँ प्रदेश भनौँ होइन, अहिलेको 7 प्रदेशको सट्टा 25वटा गरौँ, 77 जिल्ला खत्तम गरौँ। त्यसपछि यो 25वटामा चाहिँ के छ भने 25वटाको त्यो क्लस्टरमा अनि लिम्बूहरूको क्लस्टर पनि आउँछ। अहिले राई र लिम्बू नमिलेर त यो कोशीको नाउँमा गडबड भएको नि त।
ए
अनि त्यसपछि राईहरू छुट्टै आफ्नो प्रभुत्व, अब यहाँ तामाङ र नेवारको समस्या आयो होइन, त्यसमा तामाङको पनि दुईवटा होला, एउटा नेवारको, त्यहाँ चाहिँ उनीहरूको प्रतिनिधित्व त जिल्ला अथवा प्रदेश 25वटामा चाहिँ उनीहरूको राम्ररी, किन प्रत्यक्ष निर्वाचितबाटै आउँछ।
अनि स्थानीय सरकार चाहिँ एज it is
स्थानीय सरकार नै घटाउन सकिन्छ अहिले। अब अहिलेको उसमा चाहिँ नि जस्तो कि यहाँ काठमाडौँ जिल्ला काठमाडौँभित्रै चाहिँ नि कति 15-20वटा कति छ होइन,
घटाउन नगरपालिका।
10वटा।
त्यो चाहिँ अहिले आइरहेको उनीहरूले भनौँ न अहिले 700 600 कतिवटा 500 कतिवटा छ, त्यसलाई 250 300मा झारिदियो भने मिलाएर त्यो पनि राम्रै छ कि।
हजुर, राम्रो आयो।
मलाई त उनीहरूले ल्याएको चाहिँ त्यो कुरा ठिकै छ, तर त्यसमा चाहिँ उनीहरूको आफ्नो स्वार्थ मात्र पुऱ्याउने हिसाबले होइन कि राष्ट्रकै स्वार्थ अगाडि जाओस्, कोल्याप्स गरिदिने 25।
भनेपछि यहाँले चाहिँ 7 प्रदेश र 77 जिल्लालाई कोल्याप्स। हजुर, यहाँलाई केही थप्नु छ यसमै संविधान संशोधनको सवालमा?
होइन, यस्तो संविधान संशोधनको यो उहाँले भने जस्तै यो एउटा गतिशील दस्तावेज हो होइन, समय परिस्थिति अनुसार यसलाई चाहिँ संशोधन गर्नुपर्छ, त्यसमा त हाम्रो पनि दुई मत भएन के। तर यस्तो कुरामा संशोधन हुनु पर्यो कि जहाँ जसको अधिकार अथवा काहीँ हाम्रो अहिले जस्तो संशोधन कुरा गर्दाखेरि मैले अघि भने नि स्थायी सरकार नहुने भयो, राजनीतिक स्थिरता नहुने भयो, अब त्यसको लागि के गर्ने त भनेपछि हामीले चाहिँ शासकीय स्वरूपमा चाहिँ छलफल चलाऊँ होइन। त्यो भनेको कार्यकारी यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री जे हुन्छ जे होस् प्रत्यक्ष जनताबाट चुनेर आउनु पर्यो होइन। अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के हो भन्दा अब यो सङ्ख्या घटुन बढुन त्योसँग कुरा भएन कि भर्छ घटाउनै पर्छ। हाम्रो जस्तो देशले धेरै यस्ता सांसदहरू बनाउने धेरै उ गराउनु हुँदैन, तर त्यहाँ सबैको सम्मानजनक चाहिँ सहभागिता हुने किसिमको चाहिँ व्यवस्था हुनु पर्यो। त्यो भनेको अघि पनि मैले भने कि तपाईँको प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री पनि हामीले चाहिँ प्रदेशमा पनि त्यही हुनु पर्यो।
ए
र प्रदेशमा मलाई लाग्छ समानुपातिक व्यवस्था नराखेर त्यहाँ पनि चाहिँ पूर्ण समानुपातिक प्रत्यक्ष निर्वाचित के अरे संसद हुनु, त्यो के अरे प्रदेश सभा हुनु पर्यो।
संसद प्रदेश
त्यस्तै गरेर सङ्घ पनि भयो भने चाहिँ यसले चाहिँ एउटा स्थायित्व दिन्छ, आर्थिक बर्डन पनि कम हुन्छ। र अहिले सबभन्दा शक्तिशाली सरकार भनेको स्थानीय सरकार हो होइन। स्थानीय सरकारमा पनि अहिले 753वटा छ, त्यो 753वटामा चाहिँ अझै त्यसलाई घटाएर मर्ज गरेर अझ बलियो खालको कामकाजी स्रोत साधन सम्पन्न खालको चाहिँ हामीले चाहिँ स्थानीय सरकार बनायौँ भने स्थानीय सरकार चाहिँ अहिले धेरै कामकाजी र अलिकति शक्तिशाली चाहिँ मैले देखेको है। अब तर के भएको छ भन्दाखेरि त्यो माथिको हुन्छ नि, त्यो माथिको छत्रछायाले गर्दाखेरि उसले जसरी काम गर्नु पर्थ्यो गर्न सकेको छैन, त्यहाँ पनि अलिकति भ्रष्टाचार चाहिँ मौलाएको छ। त्यसैले यो भ्रष्टाचार निर्मूल गर्नको लागि, स्थायित्व दिनको लागि, विकास र समृद्धि गर्नको लागि केही त्यसमा चाहिँ एक्सर्साइज गर्नै पर्छ संविधान संशोधन कुरामा। तर महिलाको, दलितको, सीमाङ्कित समुदायको सहभागिता चाहिँ अझ कसरी बढाउने भन्ने विषयमा बरु त्यसमा चाहिँ छलफल गरेर यसलाई संशोधनमा ल्याउनुपर्छ भन्ने हो।
छलफल, अलिक खुला छलफल हुनु पर्यो होइन? हस्, यो कङ्ग्रेस एमालेको यो शक्तिशाली भनेको सरकारले यी संशोधनको विषय या तत्त समुदायको चाहिँ अधिकारको लागि चाहिँ अलिक खुला बहस पनि गरोस् होइन, हामी यही कामना गरौँ होइन। समय र संवादको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यो शक्तिशाली सरकार जसमा 22 सदस्यीय मन्त्रीमण्डल छ र त्यसको अनुहारबाट जनताले के अपेक्षा गर्ने, राष्ट्रले के अपेक्षा गर्ने भन्ने सवालमा हामीले आज दुई समावेशी मुद्दाको अभियन्ताहरू दुर्गा सोप जो नेपाल समाजवादी पार्टीका उपाध्यक्ष हुनुहुन्छ उहाँसँग र पूर्व मन्त्री समेत रहनुभएका डाक्टर केशवमान शाक्यसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।